हेलो welcome everyone है। र आज चाहिँ हामी स्टाफ नर्स पिसिएल नर्सिङ क्वाड है, यसको लास्ट इयर क्वेसन्सहरू है, र एकदमै फ्रुटफुल, एकदमै सबै हेर्नु होला है। हामीले यसमा क्वेसन डिल गर्ने तरिकादेखि सबै कुरा सिक्नेवाला छौँ है। र ढिलो नगरी म क्वेसनतिर लाग्छु है। अब हेर है, फर्स्ट क्वेसन के छ? अब हेर त, यो हाम्रो कुन इयरको हो भन्दाखेरि इन्ट्रान्स एक्जाम 2080 है, इन्ट्रान्स एक्जाम 2080 श्रावण है, यो इन्ट्रान्स एक्जाम 2080 श्रावणको क्वेसन्सहरू छ है। मैले अङ्ग्रेजीको है दुई तिनवटा सेट भनिदिन्छु, त्यसपछि मैले अङ्ग्रेजी के अरे यसको पिडिएफहरू राखिदिन्छु है। मैले नर्मली चाहिँ डिल गर्ने भनेको फिजिक्स केमिस्ट्री होइन, यसमा धेरै डाउटहरू छ, यसमा पनि होइन डाउट छ भने चाहिँ मैले भनिदिँदै जाउँदा है। मैले चाहिँ सकेसम्म फिजिक्सलाई फोकस गरौँ, म्याथलाई फोकस गरौँ, के अरे साइन्सलाई फोकस गरौँ भनेर चाहिँ आएको छु है त। अब हेर है, फर्स्ट क्वेसन के छ भन्दाखेरि है, यसमा टिक लागेको रहेछ, त्यही पनि मैले है एक्सप्लेन गर्दै भनिदिन्छु है त। नर्मल्ली हेर त, क्वेसन नम्बर हेर त के भनेको छ, क्वेसन नम्बर फर्स्टमा है, क्वेसन नम्बर फर्स्टमा जाऊँ। फर्स्टमा के भनेको छ, दे है, दे भनेको छ है त, they dot at their lunch on a time भनेको छ। नर्मल्ली है, नर्मल्ली यस्तो क्वेसनमा के हुन्छ, सिम्पली है, सिम्पली हेर त अप्सन एकचोटि आफूले ट्राई गर्नुको। अङ्ग्रेजीको क्वेसन आयो भने सधैँ has they has their lunch on a time, they भनेको हाम्रो के छ, प्लुरल छ है, प्लुरल के छ, प्लुरल सब्जेक्ट छ। प्लुरल सब्जेक्टले जहिले पनि के लिन्छ त भन्दाखेरि यहाँ ह्याभ छैन, ह्याभ छ, ह्याभ छैन नि त, प्लुरल भर्ब लिन्छ। सब्जेक्ट भर्ब एग्रिमेन्टको क्वेसन हो है, यो सब्जेक्ट भर्ब एग्रिमेन्टको क्वेसन हो, सिम्पल है। They had their lunch on a time हुन्छ है, they had their lunch on a time हुन्छ। अब अर्को आयो है, have you seen the dog है, have you seen the dog है, he asked. अब हेर यसलाई चेन्ज गर्न पऱ्यो है, have you seen the dog छ, he asked है, have you seen the dog, have you seen भनेको हाम्रो के छ हेर त, have plus verb three छ, देख्यौ होला है, have plus verb three छ। अब यसमा उसले सोध्यो है, ऊ सोध्यो, हामीले यो के को क्वेसन हो भन्दाखेरि हामीले यो केमा गर्छौँ भन्दाखेरि के अरे स्पिचमा है, डाइरेक्ट स्पिच इन्डाइरेक्ट स्पिचको क्वेसन जस्तो लाग्छ मलाई। Have you seen the dog भनेर भन्छ, he asked होइन, उसले सोध्यो, have if he had seen the dog है, if he had seen the dog है, if he had seen the डगमा change गरेको छ है, if he had seen the dog. यो केमा छ, यो रुल छ हेर त, have plus verb three छ, यो भनेको प्रेजेन्ट के हो हाम्रो, प्रेजेन्ट कन्टिन्युस हो कि के हो हाम्रो, यो के हो त भन्दाखेरि have plus verb three हुने बित्तिकै प्रेजेन्ट पर्फेक्ट हुन्छ है, प्रेजेन्ट पर्फेक्ट छ। यो केमा चेन्ज हुन्छ, ह्याड प्लस भर्ब थ्रीमा चेन्ज हुन्छ है, ह्याड प्लस भर्ब थ्रीमा चेन्ज हुन्छ, सिम्पल यही भएको हो। अब the direct speech of the student, my friend told me that he never smokes है। अब यस्तो कुरा हेर है, he never smokes भन्ने कुरा आइसकेपछि है, क्वेसन नम्बर 3 हेर त, he never smokes भनेको my friend said to me, the direct speech of the statement I never smoke है, my friend said to me, क्वेसनले सोधेको के भन्ने कुरो ख्याल गर्न पऱ्यो। My friend said to me I never smoke है, my friend told me that he never smoke is है। हामीलाई यो के दिएको छ, इन्डाइरेक्ट स्पिच दिएको छ। इन्डाइरेक्ट स्पिच दिइसकेपछि my friend told me भन्ने बित्तिकै my friend said to me राख्नुपर्छ है। यी कुराहरू थाहा छ होला है। यहाँ माथि पनि हामीले के गरेर have you seen the dog he asked भनेको थियौँ, he asked and if I had seen the dog भने जस्तै यो इन्डाइरेक्टबाट डाइरेक्ट थियो, डाइरेक्टबाट इन्डाइरेक्ट थियो, यो इन्डाइरेक्टबाट डाइरेक्ट छ भनेको के हुन पऱ्यो, my told me that he never smokes भनेको that he भनेपछि हाम्रो के भएको थियो, फर्स्ट पर्सन थियो है, my friend भनेपछि ही आएको थियो, उसले भने नि त, उसले भनेपछि my friend said to me I never smoke है। आई के को आधारमा चेन्ज हुन्छ, I my फ्रेन्डको आधारमा चेन्ज भएर ही भएको थियो है। अब हेर समबडी is present है, समबडी यो इन्डिफाइनेट प्रोनाउन्स भन्छौँ यसलाई है, इन्डिफाइनेट हेर त यसलाई है, के अरे इन्डिफाइनेट है, इन्डिफाइनाइट है, इन्डिफाइनाइट प्रोनाउन्स भन्छौँ है। यसमा हेर त ठ्याक्कै थाहा छैन, समबडी एभ्रीबडी है, एभ्रीबडी होइन, समबडी यस्तो यस्तो क्वेसन आयो, नो वान नो बडी आयो भने समबडी is present होइन। नर्मल्ली यसको ठाउँमा हामीले लाउँछौँ प्लुरल, प्लुरल लाउँछौँ है, प्लुरल लाउँछौँ र समबडी is present भने होइन। क्वेसन ट्यागको रुल त तिमीहरूलाई थाहा छ होइन, समबडी केही कोही आज प्रेजेन्ट छ भनेको छ, नेगेटिभ लिन पऱ्यो, आरन्ट they हुन्छ है, दे भएको प्लुरल हो, प्लुरल भएको कारणले हामीले आरन्ट लग्यौँ, are they हुँदैन किन भन्दाखेरि यहाँ समबडी is present हामीले नेगेटिभमा हुन्छ क्वेसन ट्याग सधैँ, त्यही भएर आरन्ट they हुन्छ। सिम्पली बुझ्न के पऱ्यो, समबडी एभ्रीबडी नो बडी जस्तो इन्डिफाइनेट प्रोनाउन छन् भने we take the के त भन्दाखेरि प्लुरल भर्ब है, के लिन्छौँ, प्लुरल भर्ब लिन्छौँ, यति कुरा बुझ्न पऱ्यो। पल्युसन होइन, डट अझ the rise भने है, काठमाडौँको पल्युसन कस्तो छ है भने अब हेर पल्युसन इन काठमाडौँ हुन्छ, सिम्पली काठमाडौँ ठाउँ हो, अन हुँदैन, अन भनेको त सर्फेसको कुराहरू हुन्छ है, अन सर्फेसको कुरा गरे होइन, फर भन्ने कुरा हुँदैन, एड भन्ने कुरा नि हुँदैन है, प्रिपोजिसनको कुरा छ। अब he got me है, अब हेर त he got me to होइन, he got me to है, अब he got me आइसकेको छ, टाइप his letter हुँदैन, टाइप his letter हुँदैन, he got me to type this letter है, he got me to, उसले मलाई उसको लेटर टाइप गर्न लगायो, टु टाइप है, he got me to type भन्छौँ है, यो गट मी प्लस यो ख्याल गर्नु है, गट मी टु टाइप हुन्छ है। यस्तो क्वेसन्सहरू एकदम इम्पोर्टेन्ट छ। He got me to type this letter भन्ने यसरी सोध्छ है। उसले मलाई गट मी भनेको गेट गटवाला होइन है, उसले मलाई गर्न लगायो वाला क्वेसन आउँछ, सेन्स आउँछ। अब He was not beaten है, he was not beaten. अब हेर त, it means nobody beat him, nobody beats him. हेर त, मैले भनिसकेँ he was not beaten. He भनेको के छ हाम्रो सिङ्गुलर के अरे सिङ्गुलर छ है, सिङ्गुलर सब्जेक्ट छ। हेर त singular, he was not beaten भनेको छ होइन, उसले बिटन, उसलाई कसैले पिट्या छैन भनेपछि nobody beat him, it means nobody beat him simply है। के हुन्छ, नो बडी बिट हिम है, यसरी जान पर्यो है। केही पनि क्वेसन छ भने सोध्दै जाऊ है, तलपट्टि क्वेसन राख्दै जाऊ है, नो बडी बिट हिम भन्नु हुन्छ। अब हेर त अर्को क्वेसन हाम्रो के छ, the building horses होइन, the building the horse are kept in a stable है। अब के भन्नु पऱ्यो, जहाँ घोडालाई राखिन्छ त्यसलाई स्ट्याबल भनिन्छ है। यो सिम्पल थियो, मैले धेरै उसमा गरिनँ। वेयर हुन्छ, ठाउँको लागि वेयर भन्छौँ है, WHERE where है। फेरि विच भनेको त कहाँ, कुन भन्ने कुरा आउँछ। प्लिज वेट फर मी है, please wait for me before हुँदैन, सिन्स it stop raining हुँदैन, अन्टिल जबसम्म रेन स्टप हुँदैन तबसम्म वेट गर भन्यो है। Would you help me भने है। क्वेसनले के भन्यो, would you help me if I है, तिमीले मलाई सहयोग गर्छौ, वुड you help me होइन, if I भनेर क्वेसनले सोधेको छ है। वुड you help me भनेर भनेपछि के हुन्छ त, if I के त है, एकचोटि चेक गर्न पर्यो। If I request you, if I would you help me, तिमीले के मलाई हेल्प गर्थ्यौ होइन, इफ मैले सोधेको भए हेर त वुड you help me भनेर आइसक्यो। कहिल्यै पनि could would है, should would could plus verb one छ भने है, हेर त यस्तो छ भने है हामीले भब टू लाग्छौँ है, could plus verb one छ भने verb two. If I requested you है, मैले सोधे भए तिमीले हेल्प गर्थ्यौ भने हो कि। He belongs to है, he belongs to union, union. अब हेर त आर्टिकल लाउने छ यसमा, सिम्पली आर्टिकल लाउने छ, यसमा के हुन्छ त आर्टिकल लाउने, he belongs to union है। अब यसमा के भयो है, एन धेरैले के लाउँछन्, एन लाउँछन्, तर किन हामीले हेर त he belongs to भनेर क्वेसन छ है, यो कुरा ख्याल गर्नुपर्छ है। आर्टिकलमा एकदमै झुकिन्छौँ है हामी, केमा झुकिन्छौँ, एकदमै झुकिन्छौँ है। अब हेर he belongs to भनेको छ है। अब हेर त यस्तो क्वेसनमा है के हुन्छ त, अ युनियन किन लेख्छौँ हेर्दाखेरि हेर त एन हुनपर्ने हो नि त होइन, एन हुनपर्ने हो किन, union starts with the vowel S but to pronounce a would you, हेर त के भन्छौ इन्स्टेड अफ ओ है, यु भन्छौ तिमीले, यु यसरी साउन्ड प्रोनाउन्सिएसनमा गएर युबाट स्टार्ट हुन्छ। इट्स के त भन्दाखेरि होइन, not consider a vowel है, यु वाइवाला साउन्ड युनियन you आयो नि त, it's a consonant sound है। के हो भन्दाखेरि यो चाहिँ कन्सोनेन्ट साउन्ड हो है, कन्सोनेन्ट साउन्ड है, कन्सोनेन्ट साउन्ड हो। सो युज अ है, झुकिनु भएन, यहाँ भवेल लेटर छ भन्ने हुँदैन, साउन्ड प्रोनाउन्सिएसन गर्दाखेरि कस्तो भइरहेछ त्यो कुरा ख्याल गर्न पऱ्यो। The affirmative sentence of hasn't he arrived at है। अब एफर्मेटिभ भनेको सिम्पली के भन्दाखेरि पोजिटिभ सेन्टेन्स बनाऊ भने हो है, के अरे एफर्मेटिभ सेन्टेन्स कस्तो हुन्छ भनेर क्वेसनले सोधिरहेको छ। एफर्मेटिभ सेन्टेन्स है, हामीले के बनाउनु, हेजन्ट he question ट्यागमा छ, अरे क्वेसनमा छ, हामीले सिम्पल सेन्टेन्स बनाउनु पर्ने छ है, सिम्पल सेन्टेन्स बनाउनु पर्ने छ, हेर त सिम्पल सेन्टेन्स बनाउनु पर्ने छ। अब के बनाउनु पऱ्यो, सिम्पल यसलाई केही पनि नगर, ही लेखिदेऊ, हेजन्ट लेखिदेऊ, एराइभ एट है, सिम्पल एउटा सेन्टेन्स बनाऊ। यो के थियो, क्वेसनको फर्ममा थियो, सिम्पल सेन्टेन्स बनाऊ भने हो। The where question of she was in Bhaktapur है, भक्तपुर भनेको के ठाउँ, प्लेस हो, प्लेसमा सधैँ के हुन्छ, वेयर हुन्छ है, झुकिनु भएन, प्लेसमा सधैँ के हुन्छ, वेयर हुन्छ। वेयर हेर त डब्लुएच पछि सधैँ के लाउँछौँ, एक्जुलेरी भर्ब लाउँछौँ है, झुकिनु भएन, डब्लुएच पछि सधैँ एक्जुलेरी भर्ब लाउँछौँ, यो काटियो, यो भएन, यसमा छ छैन, वेयर वाज है। अब हेर त यो वेयर, डब्लु वेयर स्पेलिङ आउँथ्यो, वेयर वाज सी है, यो एन्सर हुन्छ। इच अफ the student है, प्रत्येक स्टुडेन्टले के गर्छन्, गेम खेल्छन् भनेर क्वेसनले बनाएको छ है। इच अफ the students है, हेर त अब एउटा यो फर्मुला पनि लेख है, इच अफ the है प्लस के छ, each of the plus plural subject छ भने सिङ्गुलर भर्ब लाग्छ। हेर त each of the plus plural verb छ भने सिङ्गुलर भनेको मैले के भन्ने, इच अफ the स्टुडेन्टको ग्रुपबाट प्रत्येकले प्लेज अ गेम सिङ्गुलर हुन्छ सधैँ है, यो हुँदैन। इच अफ the plus के छ, ख्याल गर्नु पऱ्यो, इच अफ the plus हेर त इच अफ यो स्टुडेन्ट प्लुरल थियो, के हुन्छ, प्ले अ गेम हुन्छ है, plays a game singular verb लाग्छ सधैँ। अब आउँछ हाम्रो भन्दाखेरि when the teacher enter the classroom the student है, जब टिचर क्लासरुममा इन्टर गर्नुभयो the student है, स्टुडेन्ट के हुन्छ, जब teacher when the teacher enter the classroom the teacher होइन, जब क्लासरुममा इन्टर गर्नुभयो the student के गरे, स्टुडेन्टले के गरे भनेर सोधिरहेछ, स्टुडेन्ट के गरे, स्टुड अप। हेर त यो भर्ब टू छ, यहाँ पनि भर्ब टू लाउँछौँ। The my brother है, अब हेर my brother is dot than me, मेरो ब्रदर योभन्दा के छ त, चलाक छ भन्न खोजेको है। My brother is clever than me है, then छ नि त, then भइसकेपछि हामीले के लाउँछौँ है, नर्मल्ली हुन्छ एउटा पोजिटिभ कम्पेरेटिभ सुपरलेटिभ भन्ने हुन्छ कि है, सुपरलेटिभ है, त्यसको लागेको है, क्लेभर है, यो थप्छौँ, यसमा क्लेभरेस्ट भन्ने हुन्छ कि है, यसरी लाउँछौँ है, टल टलर टलेस्ट भने जस्तै। The verb form of courage है, र त करेजको भर्ब फर्म के हो है? नर्मल्ली यो करेज भनेको साहस हो। अब यसलाई मैले भर्ब बनाउनु पऱ्यो भने के हुन्छ? करेजको भर्ब फर्म के हुन्छ भनेर क्वेसनले सोधिरहेको छ है। करेज, हेर त इन्करेज हुँदैन है, भर्ब फर्म अफ करेज भनेर सोधेको क्वेसनले। करेजियस हुनपर्ने हो है यसको एन्सर। करेजियस साहसी है, ऊ साहसी छ हुनपर्ने हो। एकचोटि एन्सर यसको चेक गर्नुपर्छ है, साहसी है, क्युरियोसिटी छ answer, but answer should be करेजबाट curiosity त नहुनु पर्ने है, करेज त करेजियस हुन्छ है, यसमा करेजियस नै लाऊ है। Verb form the synonym of the different is है, डिफ्रेन्टको सिनोनम, सिनोनम भनेको थाहा छ होला सेम है, पर्यायवाची शब्द भन्छौँ हामीले। 18 नम्बरको के हुन्छ भन्दाखेरि डिफ्रेन्ट भनेको डिफ्रेन्ट हो, भेरियस हुन्छ है। The cat is licking itself है, cat is licking itself, क्याटले आफै चाटिरहेछ, लिकिङ इटसेल्फ। क्याट भनेको के हो है, के हो हाम्रो भन्दाखेरि he C it होइन। नर्मल्ली के छ अब के होइन भन्दाखेरि first person, second person, third person है, he C it, it लाउँछौँ हामीले, पेट एनिमल यस्तो यस्तो कुरा, अब्जेक्ट है, इट लाउँछौँ। हेर त I was, अब के हुन्छ, because the driver was driving very fast, ड्राइभरले एकदमै चलाइरहेको थियो, त्यही भएर ड्राइभ, हेर त ड्राइभर वाज ड्राइभिङ फास्ट भनेको यो के हो, वाज प्लस भर्ब फोर लगाइरहेको छ यहाँ, वाज प्लस भर्ब फोर युज भइरहेछ भनेको वाज प्लस I was है, वाज प्लस हेर त driver was driving very fast भन्ने क्वेसनले भनिसक्यो है। अब हेर त वाज प्लस भर्ब फोर छ है, वाज प्लस भर्ब फोर छ है, यसमा के गर्छौँ त भन्दाखेरि वाज प्लस हामीले के लाउँछौँ, भर्ब थ्री लाउँछौँ है। I was frightened because the driver was driving fast है भन्नु पऱ्यो है। फ्राइटनको स्पेलिङ चेक गर, अब FRIGH यो हुँदैन, सबै स्पेलिङ रङ, स्पेलिङ पत्ता लगाउनु मात्र थियो यसमा है, फ्राइटन भनेर है। ल अङ्ग्रेजीको यसरी छ है, मैले लगभग एक्सप्लेन गरेँ है धेरै कुराहरू है, यसरी हामीले जान्छौँ है। मैले अङ्ग्रेजीको सबैमा एक्सप्लेन चाहिँ गर्दिनँ है, अब मैले साइन्स र उसमा फोकस गर्नको हिसाबले गरेको खासमा। अब हेर है, अब अर्को क्वेसन हाम्रो के छ भन्दाखेरि अब है मजाले हेर्दै जाऊ है, साइन्स छ है, साइन्समा एकदमै इम्पोर्टेन्ट छ हेर है, साइन्स एकदमै गाह्रो मान्छे स्टुडेन्टहरूले, धेरै क्वेसन्सहरू हुन्छ है। अब हेर त क्वेसन नम्बर फर्स्ट हेरौँ है, क्वेसन नम्बर फर्स्ट है, क्वेसन नम्बर फर्स्ट क्वेसन चाहिँ how saturated hydrocarbon is represented है। अब सेचुरेटेड हाइड्रोकार्बनलाई कसरी रिप्रेजेन्ट गर्छौँ भनेर क्वेसनले सोधेको छ है। अब हेर सेचुरेटेड अनसेचुरेटेड भन्ने हुन्छ है, के हुन्छ भने सेचुरेटेड एउटा हुन्छ, सेचुरेटेड एउटा हुन्छ अनसेचुरेटेड है। सेचुरेटेडमा पर्छ के अल्केन है, यसमा पर्छ के अल्किन र अल्काइन, यसमा पर्छ अल्केन र अल्किन है। यति कुरा चाहिँ बुझ्नु पऱ्यो है। हाइड्रोकार्बन के हो कसो हो भन्ने कुरा पछि आउँदै जान्छ है। CHO ले बनेको हुनपर्छ है हाइड्रोकार्बन। अब फर्मुला छ CNH, हेर है, CnH2n + 1 हुन्छ अल्केनमा, CnH2n हुन्छ अल्किनमा, CnH2n - 1 हुन्छ अल्काइनमा है। सिम्पल। अब मैले भनिसकेँ सेचुरेटेड हाइड्रोकार्बन भनेको के हो हाम्रो अल्केन हो। अल्केनको फर्मुला के छ CnH2n + 1, लेख्दै जाऊ है प्यारलली। अब अर्को क्वेसन हेर, अर्को क्वेसन के छ, which gas is use in electric bulb. एकदम फेमस क्वेसन हो है, एकदमै फेमस क्वेसन हो यो, एकदमै आउन सक्ने क्वेसन छ है। के छ आउन सक्ने क्वेसन हो यो, एकदमै फेमस क्वेसन, एकदमै रिपिटेड भइरहेको क्वेसन हो है। साइन्सको ब्रिज कोर्स क्वेसन्सहरू धेरै जसो रिपिटेड नै छन् है, लगभग प्यारलल छ कि साइन्समा यता सोध्ने है। इलेक्ट्रिक बल्ब है, मेरो त इलेक्ट्रिक बल्ब जुन छ है, इलेक्ट्रिक बल्बमा है चेम्बर है, इलेक्ट्रिक बल्बमा क्वेसनले सोधेको के भन्दाखेरि इलेक्ट्रिक बल्ब है, इलेक्ट्रिक बल्बमा युज हुने ग्यास कुन हो भनेर सोधेको छ। सिम्पल, कहिले नबिर्सिनु है, नाइट्रोजन है, नाइट्रोजन ग्यास। नाइट्रोजन ग्यासलाई केही ट्रिक्स छ भने भनिदिनु न है, कसरी सम्झिने हाइड्रोजन नाइट्रोजन भनेर एकदमै कन्फ्युज भयो। हेर त बत्ती के गर्छौँ हामीले, निभाउँछौँ नि त। हेर त बत्ती के गर्छौँ, निभाउँछौँ है, निभाएर सुतौँ भन्छौँ, त्यही भएर एनबाट निभाउँछौँ, एनबाट नाइट्रोजन भनेर सम्झ्यौँ है, एनबाट नाइट्रोजन, एनबाट निभाउँछौँ भनेर सम्झिनु है। अब हेर त अर्को क्वेसन आयो के भन्दाखेरि, मैले पिडिएफ राखिदिन्छु है, तलपट्टि मजाले राखिदिन्छु, त्यहाँ डिस्कस गर्दा हुन्छ। What is the pH value of sugar है, यो चाहिँ इम्पोर्टेन्ट छ हेर है। यस्तै इम्पोर्टेन्ट भनेको अब यो पनि लेख है, नर्मल्ली ब्लडको पिएच सोधिरहेको हुन्छ 7.35 देखि 7.45 को बिचमा हुन्छ है। ब्लडको पिएच नि सोधिरहेको हुन्छ, इम्पोर्टेन्ट है, 7.35 देखि 7.45 हुन्छ। त्यस्तै सुगरको कति हुन्छ, सुगरको पिडिएफ के अरे सुगरको पिएच भ्यालु कति हुन्छ है, एसिड बेसमा पढ्यो होला अलिअलि याद छ भने।
न छैन भने पनि हामीले डिस्कस गर्छौँ है। नर्मल्ली सुगरको भ्यालु कति हुन्छ हेर त, एसबाट सुगर, एसबाट 7 भनेर सम्झ्यौ है, 7 हुन्छ भनेर सम्झिँदा हुन्छ अहिले। अब which nitrogenous base is not present in DNA है, हेर त डिएनएमा कुन नाइट्रोजिनस बेस हुँदैन है। अब हेर है, यो एकदम इम्पोर्टेन्ट क्वेसन हो, यो तिमीहरूले पछि 11 है, 11 आयो भने पढ्छौ है। डिएनएमा है जस्ट के बुझ भन्दाखेरि एडेनाइन हुन्छ है, एडेनाइन हुन्छ, थाइमाइन हुन्छ, एटिसिजी भन्छौँ, साइटोसिन हुन्छ, गुआनिन हुन्छ है, गुआनिन हुन्छ है। र अब हेर है, थाइमाइन is replaced by के भनेको मैले भन्न खोजेको, आरएनएमा अरू कुरा सेम हुन्छ तर thymine is replaced by uracil है। त्यही भएर नाइट्रोजन, अब डिएनएमा कुन नाइट्रोजनस बेस हुँदैन भनेको छ, मैले सबै कुरा यहीँ भनिदिएँ है। अब यसरी यसलाई यसरी सम्झिँदा नि हुन्छ है, यसलाई कसरी सम्झिँदा नि हुन्छ, एटिसिजी भनेर सम्झिन्थ्यौँ हामीले है, एटी एसिजी चौधरी ग्रुप भनेर सम्झिन्थ्यौँ। अब आरएनएमा चाहिँ झुक्किन के भएन, युरासिल हुन्छ, त्यो भएर यो सबै कुराहरू त पाइन्छ, युरासिल पाइँदैन नि त हो, जुन कुरा डिएनएमा युरासिल हुँदैन। अब अर्को क्वेसन आयो है, अर्को क्वेसन के आयो भन्दाखेरि which is the smallest gland in the body है, smallest gland in the body. माथि पनि मैले ग्ल्यान्डको पिक्चर राखेको थिएँ, ख्याल गरेको थियौ तिमीहरूले, हेर त ग्ल्यान्डको पिक्चर राखेको थियौँ है, एकदमै यसरी ख्याल गर्छौँ हामीले है, मजाले यसरी जान्छौँ है, ग्ल्यान्डको पिक्चर राखेको थिएँ मैले। अब हेर त, अब हेर है, स्मलेस्ट ग्ल्यान्ड कुन हो भनेर क्वेसनले सोधिरहेको छ। स्मलेस्ट ग्ल्यान्ड हाम्रो कुन हो थाहा छ? स्मलेस्ट ग्ल्यान्ड हो हाम्रो के त भन्दाखेरि पिट्युटरी है। मैले यहाँ पिक्चर राखेको छु छैन है, अलिअलि भिजुअलाइज गर्दै जानु है, पिक्चर मैले त्यही भिजुअलाइज गराउनलाई राखेको खासमा। पिट्युटरी ग्ल्यान्ड हो है, एकदमै सानो हुन्छ है, एकदमै सानो हुन्छ भनेर सम्झिने, कसरी सम्झिने त दाइ, बिर्सिहाल्छु मैले। हेर त पिट्युटरी हार्मोन है यहाँ हुन्छ नर्मली, हेर त यो है यसरी छ सेला टर्सिका भनेर, हेर त पिट्युटरी ग्ल्यान्ड है एकदमै यसरी हुन्छ, यहाँपट्टि हुन्छ है, माथिपट्टि है, हाइपोथ्यालेमस भन्छौँ यसलाई चाहिँ मास्टर र मास्टर ग्ल्यान्ड पनि भनिन्छ है, मास्टर र मास्टर ग्ल्यान्ड पनि भनिन्छ। यतापट्टि हुन्छ, यो सानो हुन्छ है, यो सानो हुन्छ भनेर सम्झ्यौ अहिलेको लागि है, अरू धेरै पर्दैन। अब हेर अर्को क्वेसनमा जाऊँ है, यसमा भइहाल्यो पिट्युटरी है। अब which of the following compound is unsaturated hydrocarbon, मैले माथि भनिसकेको थिएँ, हेर त माथि भनिसकेको थिएँ है, कहाँ भन्नुभएको थियो दाइ, भनिदिनु न अन्त मलाई, मैले बुझिनँ। हेर त यो क्वेसन मैले यहाँ भनिसकेको थिएँ, अनसेचुरेटेड कुन हो त, CnH2n अथवा CnH2n-1 कुनै पनि आएको भए त्यो अनसेचुरेटेड हुन्थ्यो। अब आयो what is the total number of electron in a chlorine ion, यो एकदमै इम्पोर्टेन्ट क्वेसन है, यो एकदमै इम्पोर्टेन्ट क्वेसन। यसलाई मैले के राख्छु, मैले यसलाई VVI भनेर राख्छु है, के भनेर राख्छु, VVI है, VVI, very very important question. अब हेर है, म यो आयन निकाल्न सिकाउँछु है, आयन निकाल्न सिकाउँछु, नबिर्सिनु होला है सबैले। अब हेर झुक्किन्छौँ हामी है, झुक्किन्छौँ केमा भन्दाखेरि हेर त क्लोरिन आयनको टोटल नम्बर अफ इलेक्ट्रोन निकाल भनेको छ है, क्लोरिन आयन। अब हेर है, नर्मल्ली कुनै पनि क्वेसनमा क्लोरिन भनेको तिमीलाई थाहा हुनु पऱ्यो फर्स्टमा होइन, हाइड्रोजन, हिलियम, लिथियम, बेरिलियम, त्यो 20वटा इलिमेन्ट्स थाहा हुनु पऱ्यो। क्लोरिन कतिमा पर्छ, 17मा पर्छ, फस्फरस, सल्फर, क्लोरिन है 17मा पर्छ। जुन आयन दिएको छ, जुन इलिमेन्टको आयन दिएको छ त्यसको नम्बर लेख्नुहोस् फर्स्टमा, 17 हो क्लोरिन। अब माथि हेर, माथि माइनस छ भने तल +1 गर्नुहोस्, जतिवटा माइनस छ त्यति प्लस गर्ने, जतिवटा प्लस छ त्यति माइनस गर्ने भनेको बुझ्नु भएको कि नै है। एकचोटि फेरि हेर्नुहोस्, यहाँ कतिवटा माइनस छ, एउटा माइनस छ नि त, त्यो भएपछि एउटा प्लस गर्नुहोस् भनेको 18 है। अब यस्तै क्वेसन अर्को के हुनसक्छ, लाइक एनए प्लस थियो भए है, एनए प्लस क्वेसन थियो भनौँ, एनए प्लस क्वेसन थियो भने एनए कतिमा पर्छ, सोडियम नियन पछि आउँछ 11मा पर्छ। यहाँ प्लस छ भने हामीले -1, एउटा मात्र प्लस छ नि त, त्यही भएर माथि प्लस छ भने तल माइनस गर्नुहोस्, माथि माइनस छ भने तल प्लस गर्नुहोस्, यसको एन्सर 10 हुन्थ्यो है। यसरी गर्नु होला, सजिलो छ है त। अब यो मैले भन्न परेन होला, धेरैलाई मुखमै आइसक्यो होला एन्सर है। Which virus cause AIDS है, एड्स कज गर्ने भाइरस कुन हो भनेर क्वेसनले सोधिरहेको छ, एकदमै इम्पोर्टेन्ट क्वेसन हो है यो। रेट्रोभाइरस है, रेट्रोभाइरस नझुक्किनु होला। राइनो भनेको हजुरलाई रुकाखोकी लाग्ने होइन, यता त्यता लाग्ने भनेको राइनोले गर्दा हुन्छ है। रेबिज भनेको थाहा छँदैछ हजुरलाई है। पारामाक्जो भाइरस भनेर पनि पढ्दै आउनुहुन्छ, अरू पनि रिपिट हुन्छ। Which of the following is not alkali metal है, यो एकदम इम्पोर्टेन्ट हेर है। अब यो केमिस्ट्रीको क्वेसन हो, अल्काली मेटल यहाँमध्ये कुन चाहिँ अल्काली मेटल होइन भन्ने क्वेसन आउँछ है। म एउटा सर्टकट छ, यसमा सर्टकट दिन्छु है, के दिन्छु, सर्टकट दिन्छु है। अब हेर त, लिनाको रुबी है से फ्रेन्डसिप भनेर हामीले बनाएको थियौँ है, फ्रेन्डसिप, लिनाको रुबी से फ्रेन्डसिप भनेर बनाउनु होला है सर्टकट, लिनाको रुबी से फ्रेन्डसिप है, हाइड्रोजन त माथि आउँछ, लिनाको रुबी से फ्रेन्डसिप। यो अल्काली मेटलको ग्रुपको नाम अल्काली अल्काली मेटल याद गर्ने तरिका हो है यो। लिनाको रुबिसे फ्रेन्डसिप, लीबाट आउँछ लिथियम है, यो भने हाइड्रोजन बुझिहाल्नुहुन्छ, सोडियम। कोबाट आउँछ हाम्रो के त, के छ नि त, को भनेको पोटासियम, रुबिडियम है। अब आउँछ सेसियम है, से भनेको सिइसे है, सेसियम, फ्रेन्सियम है, फ्रेन्सियम। यी इलिमेन्टहरू चाहिँ के हो, अल्काली मेटल्समा पर्छ। यहाँ बाहेकको अरू कुनै छ भने त्यो चाहिँ यो अल्कलाइन अर्थ मेटल हो। के हो, अल्कलाइन अर्थ मेटल हो, त्यो भएर यो हुँदैन है। लिना हाई लिनाको रुबिसे फ्रेन्डसिप भनेर, लिनाको रुबिसे फ्रेन्डसिप हो गया भनेर हामीले याद गर्थ्यौँ। How many types of galaxies are divide, अब एस्ट्रोनोमीको क्वेसन हो है, हजुरहरूले एस्ट्रोनोमीमा पढ्नुहुन्छ है। हेर्नु त, how many types of galaxy divided into, तारापुञ्जलाई कति प्रकारमा विभाजन गरिएको छ भनेर क्वेसनले सोधेको छ है। तारापुञ्जलाई कति प्रकारमा विभाजन गरिएको छ सिम्पली है। क्वेसन नम्बर 30 हेर है, क्वेसन नम्बर 30मा ग्यालेक्सी कति टाइपको छ भनेर सोधेको छ। नर्मली अहिले है, अब मिल्की वे छ है, टन्नै कुरा छन् अहिले, मिल्की वे यस्तै यस्तै अहिले तिनवटा छ ग्यालेक्सी, तिनवटा होइन, टाइप्स अफ ग्यालेक्सी भनेको तिनवटामा डिभाइजन गरेको छ भनेर सम्झ्यौ अहिले है, सम्झिनको लागि। Which lens is use to correct the defect of short sightedness है, यो एकदम इम्पोर्टेन्ट कुरा छ हेर है, यसको पनि सर्टकट भनिदिन्छु म। हेर अब, हेर त, अब हेर है, लेख फर्स्टमा मैले के हुन्छ, सानो नाम छ, सानो नाम अथवा सानो नाम छ भने लङ ठुलोवाला लेन्स युज हुन्छ, ठुलो नामवाला लेन्स, ठुलो नामवाला लेन्स युज हुन्छ। दाइ यो के भन्नुभयो बुझाइदिनु न। हेर त है, मैले यहाँ लेखिदिएको कुराहरू सबै राम्रोसँग लेख्नु। फर्स्टमा आउँछ हाम्रो के, सर्ट साइटनेस, अर्को आउँछ लङ साइटनेस है, सर्ट साइटनेस, लङ साइटनेस। अब हेर है, सर्ट साइटनेस, सर्ट साइटनेस भनेको यसलाई हामीले भन्छौँ मायोपिया है। सर्ट साइटनेस भनेको मायोपिया, नजिकको देख्छ टाढाको देख्दैन। लङ साइटनेस है, यसलाई भन्छौँ हाइपरमेट्रोपिया, हाइपरमेट्रोपिया है। यहाँ सर्ट साइटनेस भनेर दिएको छ, यसको ठाउँमा कहिलेकाहीँ के दिन सक्छ, यो क्वेसन सोधिन सक्छ मायोपिया राखेर है, झुक्किनु भएन कि। मैले के भनेको थिएँ, सानो नाम ठुलो कुरा, ठुलो नाम सानो कुरा। फर्स्टमा के हुनु पऱ्यो हेर त, यो सानो छ कि यो लामो छ कि यो लामो छ नाम, हाइपरमेट्रोपिया लामो छ नि त होइन। अब हेर त, यो सानो छ, सानोमा ठुलो लामो नाम भएको, हेर त कन्भेक्सको लेटर धेरै छ कि कन्केभको लेटर धेरै छ, कन्केभ अलिकति लामो देख्यौ नि, हो भनेको सानोवाला डिजिज मायोपिया, अहिले यो नाम सानो छ भनेको ठुलोवाला लेन्स युज गर्ने भनेको कन्केभ यसमा युज हुन्छ। यो हाइपरमेट्रोपिया लामो नाम छ, सानोवाला लेन्स भनेको लेटर हेर त कन्भेक्समा अलिक थोरै छ, त्यही भएर यसरी युज हुन्छ। अब क्वेसनले सोधेको कि अब यसमा क्वेसनमा जाऊ, सर्ट साइडनेस भनेको मायोपिया, मायोपियामा कुन युज हुन्छ, कन्केभ, बुझ्यौ होला है, ठ्याक्कै अपोजिट भनेर सम्झिनु है। अब coldest planet in the solar system मैले भन्न परेन, अब प्लुटो है, अब प्लुटो छैन भने युरेनसतिर जान सकिन्थ्यो है, यो रुल आउट गरिसकेको छ, त्यही पनि Pluto. Which of the following is a vector quantity. अब हेर है, भेक्टर क्वान्टिटी एकदम इम्पोर्टेन्ट छ हेर है। अब एउटा सर्टकट छ यसमा पनि, एसपिडिएफ भनेर लेख है। एसपिडिएफ भनेको कुनै पनि पीबाट आउँछ पोटेन्सियल, डीबाट आउँछ डेन्सिटी, एफबाट आउँछ फ्लक्स है। यी सबै कुराहरू के हुन्, स्केलर क्वान्टिटी हो है। नर्मल्ली है यस्ता यस्ता कुराहरू कम्बाइन गरेर राखेको मैले, स्केलर क्वान्टिटी हो। मास के हो, स्केलर क्वान्टिटी हो। टाइम के हो, स्केलर क्वान्टिटी हो। भोल्युम के हो, स्केलर क्वान्टिटी हो। यहाँमध्ये भ्याबाट भ्यालोसिटी, भीबाट अब स्पिड भएको भए स्केलर क्वान्टिटी हुन्थ्यो है। यो कुराहरू चाहिँ ख्याल गर्नु पर्यो। अब हेर है, in which medium does the sound travel faster, यो एकदम इम्पोर्टेन्ट क्वेसन छ हेर है, एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो है। साउन्ड ट्राभल फास्टर कुनमा चाहिँ साउन्ड ट्राभल एकदमै फास्टर गर्छ, हेर एयर, वाटर, भ्याकुम है। Sound travel faster always in a solid है। ड्याङ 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 साउन्ड सुन त, स्टिलको भाँडो होइन, ड्याङ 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 कस्तो साउन्ड आउँछ हेर त, खस्यो भने ड्याङ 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 हुन्छ नि, हो त्यही भएर साउन्ड एकदमै फास्ट ट्राभल गर्छ भनेर सुन्नु पऱ्यो है। Which of the following is the best conductor of electricity. अब हेर है, यो एकदम रिपिटेड क्वेसन छ, मैले धेरै उ गरिनँ। बेस्ट कन्डक्टर अफ इलेक्ट्रिसिटी तिमीहरूले बुझिहाल्छौ। बेस्ट कन्डक्टर अफ इलेक्ट्रिसिटी भनेको के हो हाम्रो, के हो बेस्ट कन्डक्टर इलेक्ट्रिसिटी है, सिल्भर हो, सधैँ सिल्भर हो। तर के हुन्छ यो कस्ट हुँदैन, कस्ट हामीले सिल्भर युज गर्न सकिन्छ त, त्यो बिजुलीको लाइनमा, त्यो के अरे बिजुलीको तारहरूमा सिल्भर युज गर्न सकिँदैन, त्यही भएर हामीले एल्युमिनियम कपरहरू युज गर्छौँ, बट कन्डक्टरको हिसाबले सबभन्दा सिल्भर नै हो। अब एभरेज भ्यालु अफ जी यो नबिर्सिनु, 9.8 मिटर पर स्क्वायर हुन्छ, यो एड गरिदिँदा हुन्छ है। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन यो, यो पनि माथिको है, यो भिभिआई इम्पोर्टेन्ट छ। Which device use to measure the density of water? Density of water, water भनेको के हो, वाटरलाई के भन्छौँ, हाइड्रो होइन, हाइड्रो भनेर सम्झिन्छौँ, हाइड्रोमिटर भनेर सम्झिने है। बोरोमिटर भनेको यसले के गर्छ, एयर प्रेसर है, बोरोमिटरले एयर प्रेसर, भोल्टोमिटरले भोल्टेज, ल्याक्टोमिटरले हाम्रो मिल्कको प्युरिटी भन्छौँ है।
ल्याक्टो भन्ने बित्तिकै मिल्कसँग रिलेटेड हुन्छ कि। डायमन्ड स्पार्कल यो एकदमै इम्पोर्टेन्ट है, भिभिआई डायमन्ड अलवेज डायमन्ड है। यो सँगसँगै अर्को आउने भनेको माइरेज भनेर आउँछ है, लुपिङ, यस्ता यस्ता कुराहरू आउँछ। यस्ता यस्ता कुराहरू केले गर्दा हुन्छ भन्यो भने टोटल इन्टरनल रिफ्लेक्सनले गर्दा हुन्छ। अब आयो है क्वेसन नम्बर 39मा जाउँ। हेर त क्वेसन नम्बर 39 छ, the bulb with the power 80 is connected to a battery of 220 volt होइन, what is the current in the circuit भनेको छ है। अब यसमा के गर्ने त, के कसरी गर्ने होला, एउटा फर्मुला लेख है। यसमा एउटा दुई तिनवटा फर्मुला छ। एउटा भनेको हाम्रो V equals to IR लाउन सकिन्छ है, यसमा युज हुँदैन त्यो, त्यो पनि लेख्दै जाऊ। Voltage equals to current into resistance हुन्छ। अर्को भनेको हाम्रो पावर ल भन्छौँ, P equals to IV लाउँछौँ हामीले है। सिम्पल त्यति लाउनु छ। यसमा I निकाल्नु छ, I हाम्रो पावर कति दिएको छ यहाँ हेर त, पावर कति छ 1100 वाट छ होइन। I equals to के हुनु पऱ्यो, पावर अपन भोल्टेज हुनु पऱ्यो। पावर कति छ 1100, 1100 छ। भोल्टेज कति छ, भोल्टेज भनेको हाम्रो 220 भोल्ट छ। हेर है, क्यालकुलेटर पाइँदैन इक्जाममा है, ख्याल गर्नु। 220 भोल्ट छ, यसरी काट्न सक्छौ। 11 2 जा 22, माथि 10 छ, 2 5 जा 10 भनेको 5 एम्पियर is the answer है। Which of the following is a monometer होइन, मोनोमर अफ पोलिथिन है। पोलिथिनको मोनोमर के हो भनेर सोध्छ, एकदमै इम्पोर्टेन्ट है। पोलिथिन छ यहाँ, इथिन छ, त्यो भएर यहाँ गएर इथिन नहान्नु, इथाइलिन है, इथाइलिन।
हेलो है, अब चाहिँ हामी म्याथमा लागौँ है। अब हेर है, सिटिइभिटी इक्जाममा म्याथको मार्क्सले एकदम डिटरमाइन गर्छ तिमीहरूको स्कलरसिप ऱ्याङ्क, पेइङ ऱ्याङ्क होइन, धेरै डिटरमाइन गर्छ। हेर है, क्वेसन्स नपढेर नै हामीलाई गाह्रो लाग्छ क्या, लाइक यो ज्योमेट्री हो, यो अलि लामो क्वेसन छ म गर्दिनँ होइन, यता त्यता भएर हामीले छोडिदिन्छौँ। त्यो चाहिँ नगर्नु है, त्यो वाला गल्ती चाहिँ कहिले नगर्नु। अब हामी चाहिँ फर्स्ट क्वेसन हेर है, सेटको क्वेसन छ, क्वेसन सजिलो छ है। अब इफ हेर त, पी not equals to है, N P minus Q equals to 85 minus 2x and NQ minus P equals to 65 minus x, NP intersection Q equals to x and NP equals to NQ, then find NP union Q है। यो सबैलाई थाहा छ होला, NP union Q equals to NP plus NQ minus NP intersection Q हुन्छ है। अब हामीलाई यहाँ दिएको छ के भन्दाखेरि हेर त, अर्को फर्मुला हामीले के बनाउन मिल्छ, अर्को कन्डिसन देखा NP equals to NQ पनि हुन्छ भनेको छ है, सकिन्छ होला। अर्को भनेको NP union Q equals to हामीले N not P plus N not Q plus NP intersection Q पनि गर्न सकिन्छ है। यो फर्मुला लगाएर हेर है मजाले है, एन्सर आउँछ है त। यो ट्राई गर्नु है, मैले सजिलो भएको कारणले गर्दाखेरि फर्मुला लेखिदिएँ, फर्मुला रिफ्रेस गर है त। अब हेर अर्को क्वेसनमा जाऊँ। A bicycle sold at Rs 9040 after allowing 25% discount and imposing 30% VAT है। यो एकदमै सजिलो क्वेसन छ, यो गरे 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 एकदम रिपिटेड हुन्थ्यो याद छ भने है। नर्मल्ली अब यसमा के निकाल्नु पऱ्यो है, फर्स्टमा के निकाल्नु पऱ्यो, डिस्काउन्ट एमाउन्ट निकाल्नु पऱ्यो, डिस्काउन्ट एमाउन्ट एसपी निकाल्नु पऱ्यो, त्यसपछि भ्याट दिनु पऱ्यो है, सिम्पल छ। अब हेर त, सोल्ड एट यति 9040 है, आफ्टर एलाउ हेर मार्केट प्राइस हामीलाई देखाइन है, मार्केट प्राइस निकाल भनेको छ, हामीलाई के सोधेको भन्दाखेरि 9040मा के गर्यो, बेच्यो after allowing 20% discount and imposing 30% VAT है। नर्मल्ली 30% भ्याट पछिको र अब हामीले निकाल्दै जानु पऱ्यो है, कति चाहिँ हुन्छ त है। Sold at 9040 after allowing यतिमा बेच्यो 20% डिस्काउन्ट होइन, मार्केट प्राइस कति थियो, 20% डिस्काउन्ट र 30% भ्याट लगाएर यसलाई यतिमा बेच्यो होइन भनी इम्पोजिङ 30% भ्याट होइन। अब हामीलाई के भन्नु पऱ्यो भन्दाखेरि मार्केट प्राइस कति छ, यो सबैलाई आउँछ होला है, एकदम सजिलो खालको क्वेसन हो यो, एकदम रिपिटेड हुने क्वेसन है। के गर्नु पर्ला त यसमा है, नर्मल्ली हाम्रो अब मार्केट प्राइसबाट हामीले फर्मुला लाउँदै जान्छौँ, के गर्छौँ, मार्केट प्राइसबाट हामीले फर्मुला लाउँदै जान्छौँ है त। अब क्वेसनले हेर त, क्वेसनले भनिरहेको के फर्स्ट कुरा त्यो बुझौँ है। क्वेसनले के भनिरहेको छ भन्दाखेरि 9040मा किन्यो है, के भन्यो 9040मा किन्यो। हेर त अब है एसपी हामीलाई दिएको छ यहाँ, हेर है एसपी दिएको छ, हेर त एसपी दिएको छ है। एमपीमा डिस्काउन्ट लाग्ने हो सधैँ है, हामीलाई निकाल्न पर्ने के छ, एमपी छ है, एमपी छ है, यसमा लाग्छ डिस्काउन्ट है, यसमा लाग्छ डिस्काउन्ट 20% लाग्यो, त्यसपछि आउँछ एसपी आउँछ है। अब एसपी प्लस भ्याट गरेर हामीले बेच्छौँ है, एसपी प्लस भ्याट गरेर बेच्छौँ, बुझ्यौ कुरा, एसपी प्लस भ्याट गरेर बेच्छौँ। क्वेसनले सोधिसक्यो यहाँ भ्याट लगाएर है, क्वेसनले है नर्मली बुझ है एकछिन है, मैले लेख्छु। हेर त 20% डिस्काउन्ट लगायो, 13% भ्याट लगाएर यसले कतिमा बेच्यो अरे, यसले नर्मल्ली है यसले कतिमा बेच्यो, 9040मा बेच्यो है। भनेपछि यसको मार्केट प्राइस कति थियो भन्ने कुरा निकाल भनिरहेको छ है, बुझ्यो होला कुरा। अब हेर त नर्मल्ली हामीलाई पछाडिको कुरा दिएको छ है, 9040 छ। अब 9040बाट फर्स्टमा के गर्नु पर्यो है, हाम्रो जुन भ्याट छ त्यो घटाउनु पर्यो है। हेर त भ्याट के गर्नु पर्यो है, भ्याट एमाउन्ट निकालौँ है, 30% छ ल है, 30% अफ एक्स इक्वल्स टु यति छ है। अब नर्मल्ली हेर है, गाह्रो छैन है क्वेसन। अब हेर त 13% भ्याट लगाएर है, 13% भ्याट लगाएर बेचिरहेछ, 13 बाई 100 इन्टु होइन, हामीलाई जुन एमाउन्ट हो त्यो देखाएन, इन्टु एक्स इक्वल्स टु कति छ हाम्रो है, हेर 13% of x equals to है, जुनबाट एमाउन्टबाट घटाएको पनि छ फेरि है, 13% भ्याटसम्म घटाउँदाखेरि कति आउँछ भनेर क्वेसनले सोधिरहेछ है। अब हेर क्वेसनले सोद्धाखेरि 13% भ्याटमा कति आउँछ भनेर निकाल्दाखेरि हेर है, कुरा के बुझ्न पर्यो, यसले बेच्यो कतिमा, एसपी छ हाम्रो 9040 है, डिस्काउन्ट के देखा 20% है, अनि भ्याट कति देखा 13% है। अब सिम्पली के बुझ्न पर्यो भन्दाखेरि तिमीले मानौँ कुनै चक्लेट किन्यौ है, डेरी मिल्क किन्यौ है, डेरी मिल्क किन्यौ, डेरी मिल्क है किन्यौ, किनेको प्राइस कति हो पत्ता लगा भनेको छ है। त्यसले किनिसकेपछि के गर्यो, मार्केट प्राइसमा किन्यो है, यसको जुन सेलिङ प्राइस छ है, हेर त यसले किन्यो, हामीले कतिमा किन्यो पत्ता लगाउनु पर्ने हो है। किनिसकेपछि त्यसले के गर्यो, 20% डिस्काउन्ट दियो र 13% भ्याट दियो है, र बेच्यो है। सिम्पल छ है, सिम्पल छ। यसमा फर्स्टमा भ्याट एमाउन्ट निकाल्ने, भ्याट एमाउन्टपछि एसपी आउँछ, एसपीबाट फेरि 20% डिस्काउन्ट घटाइदिने है, आउँछ है। ट्राई गर्नु है, ट्राई गर्नु। मैले तल क्वेसनलाई फोकस गर्नको लागि यो गरेको छैन, यहाँ लेखिदिएको छु नर्मल्ली कुराहरू है, ट्राई गर्नु एकचोटि। अर्को क्वेसन आयो, अर्को क्वेसन हेर त, what is the cash payment of the bill amount of Rs 1800 with discount of 5% है। अब यो सजिलो क्वेसन छ हेर है, सजिलो क्वेसन छ। अब सिम्पली छ, अब यसको त है मैले यो लगभग है तिमीहरूले आफै गर भनेर छोडिरहेको हो है, आफै गर भनेर छोडिरहेको, किनकि आफूले ट्राई गर्नु यो एकदम रिपिटेड हुने क्वेसन हो। हेर माथिको सेलिङ प्राइस हो होइन, सेटको क्वेसन्सहरू आफूले ट्राई गर्नु कि सकेसम्म यस्तो क्वेसन्सहरू आफूले ट्राई गर्दा बेटर है त। अब हेर त यो सिम्पली छ 1800 छ है, 1800 छ, 1800 माइनस डिस्काउन्ट गर्नु पऱ्यो, कति पर्सेन्टेज अफ डिस्काउन्ट भन्दा 5% होइन। अब हेर त फर्स्टमा के निकालौँ, 5/100 इन्टु के गर्नुपर्छ, 5/100 इन्टु 1800 है, काट्यो 0 0 काट्यो, 18 5 कति हुन्छ हाम्रो, 8 5 40 0 1 क्यारी, 5 1 5 भनेको कति एराउन्ड होइन, नर्मली कति हुने भयो हेर त 85 है, 18 छ, 8 5 40को 0 होइन, 1 क्यारी, 5 1 5 60 है, 1800बाट हेर त नर्मल्ली है कति सजिलो छ, 1800मा डिस्काउन्ट 5%मा बेच्यो यसले है, 5%मा गर्दाखेरि कति क्यास पेमेन्ट पाउँछ भनेर क्वेसनले सोधिरहेको छ है। सजिलो छ, मैले भन्न पर्दैन होला, 5% अफ डिस्काउन्ट एमाउन्ट निकाल्ने है, बुझिराख्नु नि कुरा होइन। डिस्काउन्टमा कति पर्सेन्ट, 5%, 1800को 5% भनेको कति हो त, 1800को 5% भनेको के हो, 5/10 छ, 1 अपन यतै भइहाल्यो र त, 5 1 5 2 10 भइहाल्यो, 2 9 18 भयो, एराउन्ड 90 गर, 90 गर्दाखेरि 1710 आउँछ है। बुझ्यो होला कुरा है। फेरि एकचोटि गरिदिन्छु मैले, हेर त यसले के गर्यो, 1800को एउटा सामानमा 5% डिस्काउन्ट पायो, 5% डिस्काउन्ट भनेको कति निकाल्नु पऱ्यो नि त होइन, 5/100 गर इन्टु 1800 गर, दुईवटा जिरो काट्यो, दुईवटा जिरो काट्यो है। अब हेर त मैले भनेको बुझिरहेको छौ, 1800 थियो है, त्यहाँ कति थियो 1800 थियो, यहाँ कति थियो यति कुरा छ है। अब 1800 छ है, अब यो कतिमा त 18 5 जा हुन्छ हाम्रो 90 है। अब हामीले यसबाट 90 घटायौँ भने आउँछ हाम्रो 1710 है, यसरी चाहिँ यसरी एन्सर हुन्छ है। अब अर्को क्वेसनमा जाउँ, in how many years is Rs 8000 amount, हेर त 2 Rs 13 18 2 on at 20% per annum and interest compound हेर है त, यो नर्मली यो क्वेसन चाहिँ हेर है। अब हामीले यस क्वेसनमा के गर्ने त, हेर त कति वर्षमा है जुन प्रिन्सिपल एमाउन्ट यति छ त्यो गएर कति हुन्छ अरे 13,824 हुन्छ एट 20% पर एनम है। अब यो क्वेसन सजिलो हो कि गाह्रो हो त दाइ है, हेर त हामीलाई सिम्पल फर्मुला थाहा छ, पिटिआर बाई 100 है, बुझिरहेको कुरा। कम्पाउन्ड एमाउन्ट हेर है, पिटिआर बाई 100 कति वर्षमा यो यति, कति वर्षमा how many years will Rs 8000 amount to 13,824 at 20% per annual है। अथवा यसको धेरै तरिकाहरू हुन्छन् हेर है, धेरैले धेरै वेमा गर्छन् क्वेसन है, धेरैले धेरै वेमा गर्छन्। दाइ यो कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला लाउँदा नि हुन्छ है, के गर्दा नि हुन्छ, कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला लाउँदा नि हुन्छ, सिम्पल इन्ट्रेस्टबाट पनि गर्छन् है। अब क्वेसन के छ त्यही अनुसारले गर्दै जानु पऱ्यो है। यो क्वेसनमा हेर त क्वेसनले के सोध्यो है, क्वेसनले सोध्यो के भन्ने कुरा ख्याल गर्न पऱ्यो। अब यसमा हेर है, अब यसमा मैले सर्टकट दिन्छु तिमीलाई है। सर्टकट किन दिन्छु त भन्दाखेरि तिमीहरूसँग सकेसम्म अरूको लागि टाइम निकाल है। कुनै पनि डिप्लोमाको इक्जाम अथवा अरूको इक्जाम जेमा भए पनि है, जेमा भए पनि नर्मल्ली के हुन्छ भन्दाखेरि हामीले सकेसम्म टाइम बचाउनु पऱ्यो है। जति टाइम बचायौँ नि है, जति टाइम बचायौँ त्यही अनुसारले गर्न सकिन्छ, सजिलो हुन्छ है त। अब हेर त है, अब यस्तै मैले लेख्दै जाऊ है, कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला पनि मैले लेखिदिन्छु। पी छ 1 plus R by 100 to the power N हुन्छ है, कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला पनि छ है, बुझिरहेको कुरा है। 1 plus R minus R upon 100 to the power N minus P है। अब यो पनि इम्पोर्टेन्ट छ हेर है, यो पनि इम्पोर्टेन्ट छ, यो सोधिरहेको हुन्छ, एनटी भनेर माथि आउँछ है, नम्बर अफ टाइम्स एनटी भनेर सोध्छ है। इन्ट्रेस्ट रेट कति छ, है। यो रेट आरबाट भनेको इन्ट्रेस्ट रेट, माथि भनेको टी भनेको टाइम है। यसरी यो क्वेसन पनि इम्पोर्टेन्ट छ है। माइनस पी कम्पाउन्ड इन्ट्रेस्ट भनेको यति छ। अब यो फर्मुला लगाएर गर्न मिल्छ हेर है, नमिल्ने होइन, तर सकेसम्म लजिकबाट जाऊ भन्छु म है। भिजुअलाइज गर्छौँ हामीले। हेर त कति वर्षमा है, नर्मल्ली मानौँ तिमीले साथीलाई 8,000 पैसा दियौ है, कोही साथीलाई 8,000 पैसा दियौ र भन्यौ 20% मलाई ब्याजको द होइन, 20% ब्याज, बुझ्यौ कुरा, 20% ब्याज दे होइन, 20% हेर त 13 कति भएको छ, 13,000 होइन, 13,000 आएर त 13,000 छ है। नर्मली के गर, 13,824 छ नि होइन, 13,824, 13बाट 8 घटाउँदा कति हुन्छ एराउन्ड है, एराउन्ड निकाल्नु पऱ्यो, ठ्याक्कै निकाल्न पर्दैन। हेर त 7 7 14 कति हुन्छ, हेर त 7 7 14 8 भनेको कति त भन्दाखेरि 9 11 12 13 है, भनेको 6,000 है। अब हेर त नर्मल्ली है एराउन्ड 6,000 भन्ने मैले रेन्ज निकालेँ है, ठिक्क निकाल्न सकिन्छ। हेर त ठ्याक्क निकाल्न सकिन्छ, जस्तै कति आउँछ 8 2 4 तल झारिदियो, 8 2 4 तलै आयो है। 13बाट 8 गर्दाखेरि कति हुन्छ 9 10 11 12 13, 5,824। हेर त 5,824 भनेको 5,824 त के छ, इन्ट्रेस्ट छ यहाँ है, के छ, इन्ट्रेस्ट छ है, 5,824 इन्ट्रेस्ट छ है। अब हेर त सिम्पल 5,824 इक्वल्स टु PTR लगाएर गर्न मिल्छ, सबै कुरा दिएछ है, सबै कुरा दिएछ, बुझ्नुहुन्छ कुरा है। अब हेर नर्मल्ली कुरा है, अब सिम्पली है, सिम्पली हेर त है 5,824 निकालेँ है मैले, 5,824। अब हेर यही कुरालाई मैले यहीबाट गर्छु अहिले है। फर्स्टमा यो क्वेसन सजिलो छ, यो क्वेसन मैले यतैबाट गरिदिएँ। अब हेर त कति आउँछ त 5,824 इक्वल्स टु पी कति छ हामीसँग एमाउन्ट 8,000 इन्टु टाइम दिएको छैन होइन, रेट कति छ 20 छ, रेट कति छ 20 छ इन्टु टी गर है, अपन आउँछ हाम्रो 100 है। मैले यो 100 यतै काटिदिन्छु है, हेर त 100 छ, 100 मैले यतै काटिदिएँ है, यहाँ एउटा जिरो बाँकी हुन्छ है, बुझिन्छ कुरा, यहाँ एउटा जिरो बाँकी हुन्छ है, 8,000 छ नि त यहाँ है। अब हेर 8,000 इन्टु 20 है, 20 इन्टु टी छ। अब नर्मल्ली बुझिसक्यो होला के गर्ने त, टी इक्वल्स टु 5,800, हेर त 5,824 अपन टी माथि छ, हेर त यहाँ 50 हो, 50 इन्टु 20 कति हुन्छ, 5 2 जा 10,000 हुन्छ है। बुझिराखेको कुरा, मैले भन्न खोजेको कुरा बुझिराख्नु पर्यो है, मैले भन्न खोजेको कुरा बुझ्नु पर्यो। अब हेर त क्वेसनले के सोध्यो, हेर त 5,000 एराउन्ड है, ए दाइ ठ्याक्कै किन गर्नु भएन भन्छौ, 10 5 त 5 आइसक्यो कि, म एकुरेटमा जाँदिनँ कि कहिले पनि एमसिक्यू गर्दाखेरि चाहे त्यो पछि एमबिबिएसको इन्ट्रान्स दिन आऊ होइन, हामीले के भन्छौँ कोइन्साइज न्युमेरिकल एनालाइसिस भन्छौँ कि, लाइक सबैलाई जिरो मानिदिने होइन, यस्तो खालको कुराहरू। 10 5 त 5 भन्छ, मलाई धेरै गर्न छैन, 5 इयर्स है, 5 इयर्सको यसमा यति हुँदो रहेछ भन्ने कुरा मैले क्यालकुलेट गर्छु है त। हो, धेरै टाइम कन्ज्युम नगरेर म्याथ जसले गर्न सक्यो त्यो नै त्यसले नै गर्छ है त। अब हेर त तल्लो question, the present price of the television is Rs 40,000, its price reduce every year by 10%, after how many years its price will be Rs यति है। क्वेसनले के भन्यो, एउटा टेलिभिजन छ, टेलिभिजनको प्राइस छ 40,000 है। यसले के हुन्छ भन्दाखेरि वार्षिक होइन, वार्षिक वर्ष प्रत्येक वर्षमा 10%ले घट्छ है, 10%ले घट्छ होइन। अब हेर त 29,160 कति वर्षमा आउँछ, त गेसले पनि मिल्छ। हेर त 40,000 छ है, फर्मुला लगाउन सकिन्छ हेर है, 10% अफ 40,000 गर है, के भने मैले 10% अफ 40,000 गर होइन, 10% भनेको 10% अफ 40,000 भनेको कति हुन्छ एराउन्ड हेर त, 10% अफ 40,000 भनेको 10 अपन 10 एराउन्ड होइन। अब हेर है 10% अफ 40,000 गरेर मजाले निकाल्न मिल्छ है, मैले भनेको बुझिरहेको छु, 10% अफ है। अब क्वेसनले सोध्यो के त भन्दाखेरि 40,000 छ होइन, यसको 10-10%ले घट्दै जान्छ अरे है। अब हेर त 10% अफ, हेर त नर्मल्ली 10% भनेको कति हो त्यो निकालिदिउँ है, इन्टु 40,000 छ है, यो ए जिरो काटियो, यो जिरो काटियो भनेको कति हुँदो रहेछ त हेर त 4,000 है, 4,000को दरले घट्दो रहेछ सिम्पली है। मैले क्यालकुलेट गरेर देखाएँ, यो यत्तिकै आउने क्वेसन थियो। हेर त अब भनेपछि यो कति छ 30,000, एराउन्ड 30,000 छ हेर त, होइन 29,160 भनेको छ होइन, 30,000 नर्मली घटाउँदै जानु पऱ्यो नि त होइन, 40,000बाट 30,000 पुगाउनु पऱ्यो। हामीले के भन्न 10% भनेको कति रहेछ 4,000 हो होइन, 10% भनेको 4,000 हो है। अब त्यसो भए कति वर्ष लाग्छ त 30,000 पुग्न चाहिँ कति वर्ष लाग्छ भनेर क्वेसनले सोधिरहेछ। हेर है मैले भनेको कुरा बुझिरहेको छौ किन है, भिजुअलाइज गर्नु, सकेसम्म भिजुअलाइज गर्नु। हेर त मैले के भने है 4, हेर त अब एक वर्षमा कतिले घट्यो 4,000 भनेको यो कति पुग्ला, कति पुग्ने पऱ्यो 40बाट कति पुग्न पऱ्यो 36 है, 36बाट कति पुग्छ फेरि है, 36बाट कति पुग्न पऱ्यो 32 है, 32बाट कति भन्यो 32 31 29 30 त 29 भनेको एराउन्ड 3 इयर्स।
ल है त अब क्वेसन नम्बर 46मा जाऊँ है। क्वेसन क्वेसन नम्बर 46मा जाऊँ है त। 46मा क्वेसन नम्बर के भनेको छ भन्दाखेरि इन the triangle ABC है, if A plus B plus C equals to 24 and A plus B equals to 18 centimeter and B plus C equals to 14 centimeter, find the area of triangle ABC। हेर है, अब यो क्वेसनमा हेर है त, मैले यहाँ सल्भ गरिदिन्छु है, यहाँ सल्भ गरिदिन्छु। क्वेसन नम्बर 46 हेर है, प्यारलली हेर्दै जाने। अब हेर है, क्वेसन नम्बर 46मा हेर त, क्वेसन नम्बर 46 है। क्वेसन नम्बर 46मा तिमीहरूले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि फर्स्टमा भ्यालु सब्सटिच्युट गर्ने। हेर है, म यहाँ अलिअलि गरिदिन्छु। भ्यालु सब्सटिच्युट गर्ने दाइ के हो त भ्यालु सब्सटिच्युट भनेको? हेर त, A plus B plus C equals to 24 centimeter छ। ए प्लस बी हामीलाई कति दिएछ? 18 सेन्टिमिटर दिएछ, प्लस सी इक्वल्स टु 24 है। अब यसरी गरेर सीको भ्यालु आउँछ है, यसरी आयो सीको भ्यालु आउँछ। एकचोटि सीको भ्यालु निकाल होइन। अब त्यसपछि सीको भ्यालु आइसकेपछि सीको भ्यालु राख है, सीको भ्यालु राख। सीको भ्यालु राखिसकेपछि ए प्लस हेर त, A plus 14 equals to 24 गरेर ए को भ्यालु आउँछ हो। यसरी भ्यालु निकाल है, के को भ्यालु निकाल? ए को भ्यालु, बी को भ्यालु, सी को भ्यालु निकाल है। एबिसीको भ्यालु आइसकेपछि के गर्ने त दाइ? एबिसीको भ्यालु आउँछ है। एबिसीको भ्यालु आइसकेपछि हामीले निकाल्ने सेमी प्यारामिटर है, यसलाई भन्छौँ हेरन्स फर्मुला है, यसलाई भन्छौँ हेरन्स फर्मुला है। यस्तो खालको क्वेसन एकदमै आउँछ। फर्स्टमा भ्यालु सब्सटिच्युट गर्न बुझिहाल्न पऱ्यो है, फर्स्टमा भ्यालु सब्सटिच्युट गर्न बुझिहाल्न पऱ्यो है त। अब त्यसपछि के निकाल्ने त दाइ? हेर त, S equals to sum equals to A plus B plus C by 2 गर्न पऱ्यो है। त्यो भ्यालु क्यालकुलेट गऱ्यो भने 24 बाई 2 आउँछ, that's 12 है, that's 12। अब यसपछि के गर्ने त? हेर त, यसपछि फर्मुला छ area equals to root over S, S minus A, S minus B, S minus C है। यो क्यालकुलेट गरेर जाऊ है, यो क्यालकुलेट गर मजाले। क्यालकुलेट गर्दाखेरि रुट ओभर 576 आउँछ, यसको हुन्छ 24 है। यसरी गर्दै जाऊ है, एन्सर मैले सब्सटिच्युट गर्न सिकाएँ, त्यही अनुसारले गर्दै जाँदा हुन्छ है त। अब क्वेसन नम्बर हेर त, अरू क्वेसन नम्बर के छ? Find the radius of the cylinder with height and volume of 14 and 80 है। अब नर्मल्ली हामीलाई यसको फर्मुला थाहा हुनुपर्छ, केही पनि छैन। फर्मुला के हो त? भोल्युम अफ सिलिन्डरको पाई आर स्क्वायर एच है। भोल्युम कति देखा यो त राख 2156 equals to pi r square है। पाई आर स्क्वायर भनेको कति हो? 22 बाई 7 हो है। अब हेर त, पाई आर स्क्वायर छ है। अब आर रेडियस देखा छैन, भोल्युम छ। Find the radius of height and volume of 14। हेर हाइट दिएर रहेछ है, हाइट कति दिएछ है? 22 बाई 7 राख्छु इन्टु हाइट कति दिएछ? 14 दिएछ। हेर त 14 दिएछ, हामीलाई निकाल भने रेडियस है, आर स्क्वायर इन्टु 14 है। यसले काटिन्छ, 2 भयो। अब हेर त 2156 बाई है कति हुन्छ? 7 2 14 भयो, 44 है, इक्वल्स टु आर स्क्वायर है। हो, यसरी गर्न पर्यो है, बुझिन्छ होला है। अब यसपछि हामीले के गर्न पर्यो? रेडियसको होल स्क्वायर लिन पर्यो। रेडियसको होल स्क्वायर गर्दाखेरि आउँछ कति भन्दाखेरि है, क्यालकुलेटर पाइँदैन इक्जाममा है, त्यो ख्याल गर्नुपर्छ। क्यालकुलेटर पाइँदैन, हामीले क्यालकुलेटर इक्जाममा दिँदैनन् है। त्यो भएर आफूले सकेसम्म के गर्न खोज्ने है, यत्तिकै सल्भ गर्न खोज्नुपर्छ है। अब हेर त, यो क्यालकुलेट गर है, एराउन्ड है, तिम्रो 7को टर्ममा एन्सर आउनु पर्ने हो। अब हेर त, मैले अब यस्तो खालको क्वेसनलाई चाहिँ कसरी गर्छु हेर त, मैले क्यालकुलेटर पाइनँ भने यसलाई 0 0 मानिदिने, यसलाई 40 मानिदेऊ कि है। भनेको कति हुन्छ? 4 5 द 20 है। हेर त, 4 5 द 20 जस्तो थियो है। भनेको बुझिराखौ कि नै है, फर्स्ट कुरो बुझ्न पर्यो क्लियरली है। हेर त, मैले के भने 4 5 द 20, यसलाई मैले कति माने क्यालकुलेट गर्न सिकाइरहेको छु है, ख्याल गर। अब हेर त, यसलाई मैले माथिको 0 0 मानिदिएँ सजिलो होस् भनेर, तलपट्टिकोलाई 40 मानिदिएँ। भनेको कति हुन्छ? 4 5 द 20 भनेको एराउन्ड 5000को टर्ममा एन्सर आउँछ है, 500को टर्ममा एन्सर आउँछ। हेर त, 500 भनेको मैले यसलाई के मान्नु पर्यो? रुट ओभर 500 भनेको 49 होइन, 490 एराउन्ड छ होइन। भनेको कति आउँछ? 7 है, स्क्वायरमा राखेको। यसरी गर्न मिल्छ। दाइ एकुरेट निकाल्न पर्दैन? पर्दैन है। तिमीलाई अप्सन हेरेर आफूले नजिक एमसिक्यू भनेको यही हो है त। तिमीले टाइम कति कन्ज्युम गर्छौ त्यसले डिटरमाइन गर्ने हो। अब आयो find the volume of the given. हेर त क्वेसन नम्बर 48 है। अब हेर है, यो क्वेसन नम्बर 48 चाहिँ मैले गरिदिन्छु, तिमीहरूले ज्योमेट्रीमा पढाए हो है, यो पिरामिडको क्वेसन हो, एकदमै इम्पोर्टेन्ट छ है। पिरामिडको भन्छु, find the volume of the given object भनेर क्वेसन लेखिदिएको छ है। अब हेर त फाइन्ड the volume है। नर्मल्ली अब यसको लागि हेर है, तिमीहरूले गरिसकेको छौ, एकचोटि ट्राई गर है। भोल्युम निकाल भनेको छ, अब यसमा के के देखा भन्ने कुरा हो, रेडियस देखा होइन। अब हेर त फर्स्टमा यसको निकाल्न पऱ्यो होइन, यसको निकाल्न पऱ्यो, यसको निकाल है। हो, यसरी गरेर volume of the given object भनेर निकाल्नुपर्छ है।
Volume of the given object भनेर क्वेसनमा दिएको छ है त। Volume of the given object भनेर छ। यसको सबै हिसाब गरेर टोटल सर्फेस एरिया निकाल्यो भने 2143 आउँछ है, एराउन्ड यसमा आउँछ है। गर्नु है, मैले यो रिपिट भएको क्वेसन तिमीहरूको यो सिलेबसमै छ है, 10 को क्वेसन म्याथमा छ यो है। त्यो भएर अब सजिलो गर्ने तरिकाहरूको लागि है मैले के अरे एमसिक्यूको लागि निमोनिक्स दिँदै जान्छु है त। अब तल्लो क्वेसन हेर त, दाइ यस्तो क्वेसन आयो होइन, यो त गाह्रो छ, लामो छ हो, अब यो गर्ने हेर है। यो क्वेसन हो, यो अलिक टाइम कन्ज्युमिङ भनेको क्वेसन नम्बर 49 जस्तो हेर है। क्वेसन नम्बर 49मा हेर त है, क्वेसन नम्बर 49मा क्वेसन के छ हेर त, find the volume of the square based pyramid having the side 12 centimeter and the vertical height हेर त, भर्टिकल हाइट है, भर्टिकल हाइट यति छ, भर्टिकल हाइट 8 सेन्टिमिटर छ भने यो पिक्चर याद गरेर हेर त, हाइट भन्थ्यौँ है, अर्को लेन्थ अथवा भर्टिकल हाइट भन्थ्यौँ है, याद छ भने हेर त, स्क्वायर बेस्ड पिरामिड भन्यो है, है स्क्वायर बेस्ड पिरामिड हाइट हेर त, यो हाइट हो, यो भर्टिकल हाइट भन्छौँ है, अथवा के भन्छौँ यसलाई लेन्थ पनि भन्छौँ है। अब यसलाई क्वेसनले सल्भ गर भनेको छ है। क्वेसनमा सल्भ गर्दाखेरि के कसरी गर्ने त हेर है, मैले भनेको कुरो एकदम इम्पोर्टेन्ट छ है। अब यसलाई सल्भ गर्नलाई फर्स्ट हेर त, क्वेसनले दिएको के कोही क्वान्टिटी हेरौँ हामीले है। Find the volume of the होइन having side 80 and vertical height 80 है। अब हामीसँग कुराहरू जे छ त्यसले हामीले के निकाल्छौँ है, हेर त 1/2 1 हेर, अब हेर है एरिया अफ पिरामिड हेर है, एरिया अफ पिरामिड दिएको छ 49 होइन, क्वेसन नम्बर 49 1 बाई, अब हेर है फर्स्टमा के निकाल्नु पऱ्यो भन्दाखेरि एरिया निकालौँ है, सर्फेस एरिया। हेर त एरिया निकाल्नलाई मैले फर्मुला लाउँछु, एरिया निकाल्नलाई हेर त मैले के भने एरिया निकाल्नलाई मैले कुन फर्मुला लाउँछु, 1/2 इन्टु बेस इन्टु हाइटवाला फर्मुला लाउँछु है, 1/2 इन्टु बेस इन्टु हाइटवाला फर्मुला लाउँछु। यसलाई मैले 1/2 इन्टु है बेस कति छ हेर त्यहाँ है, क्वेसनले देखा बेस कति देखाएर हेर त, question number having the side कति बेस हेर, बेस कति देखायो 12 सेन्टिमिटर देखायो है, ख्याल गर्नु पऱ्यो है। फर्स्टमा के निकालेँ मैले एरिया निकाल्छु है, सर्फेस एरिया, त्यसपछि अरू गर्न मिल्छ है। अब हेर त मैले के भने है 1/2 इन्टु 12 गरौँ, बेस यति छ, हाइट कति छ 10 सेन्टिमिटर छ, यो गरेर आउँछ 60 है। अब हामीलाई के थाहा छ हेर त, अब हामीलाई के थाहा छ भन्दाखेरि नर्मल्ली है बेस इक्वल टु हेर त जुन बेस छ यो के हुन्छ, बेस इक्वल टु के हुन्छ स्क्वायर साइड है, base equal to square side, पिक्चरबाट clearly देखिन्छ। Height equals to slant height है, स्लेन्ट है, स्लेन्ट साइड। अब हेर त यति कुरा बुझिसकेपछि अब के गर्ने त, एल स्क्वायर इक्वल्स टु 8 को होल स्क्वायर है, बुझिरहेछौ होला। एल स्क्वायर इक्वल्स टु मैले के गरेँ हेर है, के गरेँ मैले भन्दाखेरि L square equals to 8 square plus है, बुझिरहेको कुरा बुझिरह होला हौ है, कुरा बुझ्नु पर्यो है त। अब हेर नर्मल्ली अब क्वेसनले के सोध्यो है, क्वेसनले के सोधिरह, एरिया हामीले निकालिसक्यौँ है। क्वेसनले सोधेको के निकालो, find the volume of the square base pyramid है, भोल्युम निकाल, भर्टिकल हाइट 8 सेन्टिमिटर छ, यो यति छ है, भोल्युमको फर्मुलातिर जान पर्यो है त, भोल्युमको फर्मुलातिर जान पर्यो हेर त है, भोल्युमको फर्मुलातिर जान पर्यो। अब भोल्युमको फर्मुला के हुन्छ हेर त, भोल्युमको फर्मुला हुन्छ के भन्दाखेरि सिधै है क्वेसन हेर है, क्वेसन 1/3। अब हेर है भोल्युम है simply 1/3 into base area into height छ, सिम्पली 1/3 इन्टु 12 इन्टु 12 है इन्टु हाइट कति छ, हाइट कति दिएछ यसको 8 सेन्टिमिटर छ होइन, 3 4 जा 12 है, 12 जा 96, 96 4 जा हेर त 96 इन्टु 4 गर्दाखेरि एराउन्ड 384 आउँछ है। मैले क्वेसन हेरेर दिन्छु यतिमै है, यतिमै फाइन्ड the के गर्नु पऱ्यो 1/3 into base area into height गरेर निकाल्न सकिन्छ है। बेस एरिया भनेको सिम्पल स्क्वायरको टर्ममा छ, 12 12को स्क्वायर हुन्छ है। बेस एरिया किन बेस, मैले बेस एरिया किन यो गरेँ भन्दाखेरि स्क्वायर थियो, स्क्वायर भइसकेपछि एल स्क्वायर हुन्छ, यो लगाएको है। सिम्पली यो परेन है, यो परेन, यति गरेर गर्न मिल्छ है। मैले चेक गरिरहेको थिएँ, यति क्वेसनले यो सल्भ गर्न मिल्छ। अब आयो फाइन्ड the HCF है, एचसिएफ अफ एक्स हेर त x to the power 4 plus x square plus x. अब हेर है यो क्वेसनलाई हामीले टाइम नलगाएर सल्भ गर्नुपर्छ हेर है, सकेसम्म छिटो गर्ने कि छिटो सल्भ गर्दाखेरि यसको एन्सर के हुन्छ भन्ने कुरा हेर है। X to the power 4 plus x square हेर त X 4 plus x square plus 1 है, minus x square minus x plus 1 है। क्वेसन नम्बर 50 हेर है, रिपिटेड क्वेसन यो आइरहेको छ है, के हुन्छ आइरहेको छ। अब यस्तो खालको क्वेसनलाई एचसिएफ भनेको के हो, कमन फ्याक्टर लिन पऱ्यो, यसमा कमन के छ, अब हेर है कमन के छ त यसमा, फर्स्टमा कमन कुरा खोजौँ है। एक्स स्क्वायर हेर त टर्म लेखौँ है, त x to the power 4 plus x square plus 1 छ है। के भने मैले x to the power 4 plus x square plus 1 छ है। अब अर्को के छ भन्दाखेरि x square minus x plus 1 छ, के छ x square minus x plus 1 छ है। हाइएस्ट कमन फ्याक्टर भनेको कमन कुरा लिने हो, हामीले नर्मल्ली के गर्ने हो, कमन कुरा लिने हो है। अब यो क्वेसनलाई हामीले के मान्नुपर्छ, कसरी गर्न सकिन्छ हेर त, यो क्वेसन छ है। अब हामीलाई यसलाई कसरी गर्न सकिन्छ फर्स्ट कुरो त्यो बुझौँ है। अब हेर त यसमा कमन लिँदाखेरि है, कमन लिँदाखेरि के हुन्छ, हामीले कमन लग्यौँ है, यस्तो क्वान्टिटीको हामीले कमन लग्यौँ भने कति हुन्छ त, एक्स स्क्वायर प्लस 1 छ, a square plus b square छ है। A square plus b square भनेको a plus b square minus 2ab गर्न मिल्छ है। हेर त अब हेर है, फर्स्ट यो टर्मलाई लगेँ मैले है। अब हेर त एक्स स्क्वायर प्लस 1 भनेको ए प्लस बी होल स्क्वायरको टर्ममा गर्न मिल्छ, मिल्छ है। के हुन्छ, मिल्छ। मैले एक्स स्क्वायरको whole square plus a square plus b स्क्वायरको टर्ममा देख्न पऱ्यो भनेको x a plus b whole square minus 2x गर्न मिल्छ है। बुझिरहौ, 2ab हुन्छ, 2x गर्न मिल्छ है। यति कमन भयो यसमा है। अब यो ए स्क्वायर प्लस बी स्क्वायरको टर्ममा फेरि आयो। अब अर्को कुरा हेर है, अर्को टर्म के छ, x square minus x plus 1 छ, के छ, x square minus x plus 1 छ। अब मैले यसलाई के गर्न मिल्छ त, हेर है, हेर अब यसलाई मैले के गर्न मिल्छ भन्दाखेरि x square minus x plus 1 छ है। अब मैले यसलाई पनि नर्मल्ली है, अब यो के को टर्ममा लेख्न मिल्छ, मैले ए प्लस बी छ पछाडिपट्टि है। अब मैले अगाडिपट्टि ल्याएँ भने a square plus b square छ यो पनि है। यसलाई पनि हेर त, यसलाई दुइटालाई लग्यो भने x plus 1 whole square minus 2x है, माइनस एक्स हुन्छ। यो गर्दाखेरि x plus 1 whole square minus 3x हुन्छ है। अब हेर है कमन कुरा के के छ है। अब फेरि यसलाई मैले सिम्पलर टर्ममा है, सिम्पलर टर्म जति सक्दो सिम्पलर टर्ममा लिँदै जाने लिँदै जाने है। अब a plus b whole square छ, a plus b whole square छ, बाहिरपट्टि 3x, a plus b whole स्क्वायरको formula के हुन्छ, a square plus 2ab plus b square हुन्छ, a square plus 2ab plus b square minus 3x है। अब हेर है, यतिसम्म आयो। अब हेर त कति हुन्छ, a square minus x plus 1 है, x square minus x plus 1 एउटा आयो फ्याक्टर है। यसलाई पनि डेराइभ गर्दै गयो भने है कमन कुरो चाहिँ के आउँछ, अब हेर यसलाई पनि डेराइभ गरौँ है। हेर त एक्स स्क्वायर छ, मैले एक्स स्क्वायर छुट्टै नै राख्छु है, प्लस यसलाई कमन गरेर एक्स स्क्वायर प्लस 2x है प्लस 1 माइनस हेर त माइनस एक्स है, माइनस 2x है। यो गर्दाखेरि के हुन्छ, 2ab छ बाहिरपट्टि होइन। अब बाहिरपट्टि हेर त, बाहिरपट्टि कति छ, माइनस 2x छ है। हो यसरी गर्दाखेरि कमन आउँछ कुन, x square minus x plus 1 is the common answer है। यसरी आउँछ है त, यसरी आउँछ है। मैले मेटाइदिएँ है, माथिबाट उ गर्न मिल्छ है, मेटाउनु भन्दा नि। अब हेर है, कल डिस्टर्ब भयो फेरि। अब हेर क्वेसन नम्बर अर्कोमा छौँ हामी, क्वेसन नम्बर 51 हेर है। क्वेसन नम्बर कति भने 51 हेर त, क्वेसन नम्बर 51 मा छ है। क्वेसन नम्बर 51 हेर, क्वेसन नम्बर 51 मा के गर्न मिल्छ, in the continuous series EFX equals to 72 plus 8x हैन equals to 80 and EFX equals to 6 plus k, find the value of k भनेर क्वेसनले सोधेको छ है। Find the value of k, यो क्वेसन हेर है, 72 plus 8k छ हैन, x complement equals to 6 छ, EF equals to 16 plus k छ है। अब हेर है, यसको यो सबै रिपिटेड भइसकेको छ है। अगाडिपट्टि मैले अर्को भिडियोमा डिस्कस गरिसकेको छु है, म त्यसको लिङ्क राखिदिन्छु, त्यहाँ गएर हेर्नु है। 8k x equals to 6 है, यो अर्को भिडियोमा छ, मैले त्यहाँ लिङ्क पठाइदिन्छु है त, सेम क्वेसन रहेछ। अब हेर, अब अर्को क्वेसन आयो सिम्प्लिफाई है। अब हेर त x plus y x minus वाईको simplification गरेर देखाउनुहोस् भने है। अब क्वेसन नम्बर 52 हेर है। अब हेर त, मैले सिम्पली यसलाई फर्स्टमा उ गर्छु है। यो भनेको x plus y x minus y हो, के हो, x plus y x minus y हो है। क्वेसन नम्बर 52 हेर है, के हो फर्स्टमा भन्दाखेरि x plus y x minus y छ है। मैले के हो कमन लगेँ है। अब हामीलाई लेख्दै जाने हो। हेर त यहाँ के छैन, सबैको एलसिएम लिँदाखेरि के हुन्छ, के हुन्छ सिम्पली यसमा वाइ छैन भनेको x plus y x plus y, x plus y x plus वाईको whole square, यहाँ के हुन्छ एक्स माइनस वाईको होल स्क्वायर, यहाँ के हुन्छ प्लस छ टु एक्स वाई छ है। अब।
अब हेर त, यसको 2xy आउँछ, यसको 2xy आउँछ, डेरिभेट गर्दाखेरि तिनवटा तिनवटा जोडेपछि कति हुन्छ? 6xy, 6xy minus x square minus y square हुन्छ है। गर्नु एकचोटि है, मैले सकेसम्म छिटो टाइममा गर्न खोजिरहेको छु, त्यही भएर। The sum of the two number is है, sum of the two number is 20 and the difference is 4, find the number। हेर त, नम्बर मान्छु a plus b equals to 20 हुँदो रहेछ, a minus b equals to 4 हुँदो रहेछ। यो त गरेको तिमीले, काट्न मिल्छ। 2a equals to कति? 24 हुँदो रहेछ, ए इक्वल्स टु 12 हुँदो रहेछ। अर्को एउटा ए भइसकेपछि यसमा बीमा सब्सटिट्युट गरेर 12 एन्ड 8 हुन्छ एन्सर है। के हुन्छ? 12 एन्ड 8 हुन्छ। एकछिन एकछिन एकछिन, the two number is 20 and the difference is 4, difference is 4। Question number 53 होइन त्यो 53। एकछिन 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 है। A equals to a plus b 2a, ए हेर त 24 भयो, a equals to a minus b होइन, a equals 24 equals 12 and the difference is 4। The sum of the two number is 20 and the difference is 4। ठिक छ, साइन चेन्ज गरे छैन। 2a plus minus काट्यो इक्वल्स 24 अनि 24, 2a equals 24, a equals to 12, 12 and 8 है, 12 एन्ड 8 नै हुन्छ एन्सर है। यसको एन्सर 12 एन्ड 8 नै हुन्छ। अब हेर, यो क्वेसन नम्बर 54 छ, हेर त क्वेसन नम्बर 54 है। क्वेसन नम्बर 54मा मैले सिम्पली है, क्वेसन नम्बर 54मा धेरै छैन केही है। क्वेसन नम्बर 54 हेर, ए माइनस वान एको भ्यालु निकाल भने 1 अपन रुट 3 माइनस 1 है, माइनस 1 अपन 2 रुट 3 हेर त है, माथि 1 छ है, के छ 1 अपन रुट 3 माइनस 1 है। अब यस्तो खालको क्वेसन छ, यस्तो खालको क्वेसनमा गर्ने के त, a minus 1 upon 2 a छ। हेर है, मैले भनेको बुझिरहेको कि नै, a minus 1 upon 2 a छ है। क्वेसन नम्बर 50 कति त भन्दाखेरि 54 है। अब हेर क्वेसन नम्बर 54मा नर्मल्ली क्वेसनले के सोध्यो है, धेरै जसो यस्तो क्वेसनमा एन्सर 1 हुन्छ है नर्मल्ली है, एक्सप्रेसन भ्यालु निकाल्ने यता त्यतामा है। अब यसमा क्वेसनले के थियो, 1 माइनस तलपट्टि 2 है, 1 माइनस हेर त यसमा नि 1 छ है, 1 upon root over 3 minus 1 छ है। अब नर्मल्ली यसलाई के गर्न सकिन्छ, एलसिएम लिन सकिन्छ है। एलसिएम लिने, एलसिएम लिइसकेपछि कति आउँछ त, कति आउँछ होला यसको एलसिएम हेर त, यो 2 1 upon root 3 over minus 1 छ, यो माथिपट्टि जान्छ, रुट 3 ओभर माइनस 1 हुनु पऱ्यो 1 होइन, नर्मल्ली 1 अपन यति छ, यो माथिपट्टि जान्छ। माथिपट्टि गइसकेपछि नर्मल्ली कति आउँछ भन्दाखेरि एलसिएम लगेको है यो सबैलाई, एलसिएम लग्दाखेरि कति आउँछ है, यो माथिपट्टि जाने भयो, माथिपट्टि गइसकेपछि यसलाई मैले माथि लिँदाखेरि रुट 3 अपन 1 1 आउने भयो होइन, रुट 3 माइनस 1 है, के आउने भयो रुट 3 माइनस 1 है, माइनस रुट 3 माइनस 1 है। अब हेर माथिपट्टि अपन तलपट्टि 2 छ है, के हुन्छ 2 हुन्छ, माथि गइसकेको थियो, यो माथि गएर आएको थियो 2 आएको थियो, रुट 3 रुट 3 काट्यो, हेर त नर्मली कति आउँछ माइनस 2 अपन 2 आउँछ, काटेर 1 हुन्छ, एन्सर is 1 है, यसरी आउँछ है, सजिलो छ। अब हेर त A equals to BX, B equals to CY, C equals to AZ है, नर्मली भनेको बुझिरहेको छौ, A equals to BX, B equals to CY and C equals to AZ होइन, find the value of X Y Z है। यो तिमीहरूले एकदमै रिपिटेड क्वेसन हो हेर है, यो एकदमै रिपिटेड क्वेसन हो। A equals to BX, B equals to CY है। अब यस्तो हेर है, यो क्वेसन हेर है, मैले यो क्वेसन चाहिँ गरिदिन्छु। क्वेसन नम्बर 55 छ, क्वेसन नम्बर 55। अब हेर है, यस्तो क्वेसनलाई के गर्ने है, हेर त क्वेसनले के भने, फर्स्टमा क्वेसन पढ है, राम्रोसँग क्वेसन चाहिँ पढ्न पर्यो। If A equals to के छ, be to the power x छ है, के छ A equals to B to the power x छ है। हेर त A equals to B to the power x, substitute B from the, अब हेर त बी इक्वल्स टु सिवाई छ। अब है फर्स्टमा एक एक सब्सटिच्युट गर्दै जाने हो कि, यसमा केही पनि धेरै गाह्रो छैन है। के भने ए इक्वल्स टु बिएक्स छ है, बीको भ्यालु कति छ C, CY to the power x छ, सीको भ्यालु कति छ ए, एको भ्यालु कति छ। अब यहाँ कति हुन्छ ओभरअल एक्स वाइ जेड हुन्छ है, के हुन्छ एक्स वाइ जेड हुन्छ, सी इक्वल्स टु के हुन्छ एक्स वाइ जेड हुन्छ है। अब since the basis of the हेर त दुइटैको के छ, बुझिराख भन्न खोजेको कुरा बेस सेम छ। अब हेर त ए इक्वल्स टु कति हुन्छ, A equals to 1 equals to A equals to X Y Z हुन्छ, X Y Z equals to base same छ है, बेस सेम भएको कारणले गर्दा 1 हुन्छ। यसरी चाहिँ हामीले गरेको है, यसरी चाहिँ गरेको वा सायद बुझ्यौ होला, रिभिजन अलिअलि भयो होला है त। 55को। अब the length of the diagonal of the rhombus है, अब यो सिम्पल छ है, यो मैले सिधै एरिया अफ रोम्बस है, त्यो त तिमीहरूलाई थाहा होला, पढाएको छौ है। एरिया अफ रोम्बस भनेर फर्मुला छ, त्यो फर्मुला लगाइदिँदा हुन्छ। एरिया अफ रोम्बसको फर्मुला के होला त एरिया अफ रोम्बसको फर्मुला हुन्छ के त भन्दाखेरि बेस इन्टु हाइट है, बेस इन्टु हाइट है। एरिया अफ रोम्बसको फर्मुला हुन्छ बेस इन्टु हाइट अथवा है भनेको के त भन्दाखेरि 1/2 into D1 into D2 है, 1/2 into diagonal 1 into diagonal 2 हुन्छ है त। नझुक्किनु, एकदमै इम्पोर्टेन्ट हो है, एकदमै इम्पोर्टेन्ट, रिपिट भइरहेको छ यो क्वेसन। 1/2 into D1 into D2 हुन्छ है। Area of rhombus equals to है 1/2 into D1 into D2 भनेर सम्झिनु है त। अब आयो तल्लोपट्टिको figure, in the given figure है। Question number O is the center of the circle हो, O center of the circle हो। If TP equals to 220, हेर त टिपी कति छ 24 सेन्टिमिटर छ, and the OT equals to OT जुन छ OT equals to 7 centimeter छ, and the find the length of OP है। यो सिम्पल छ। अब यसमा के गर्नु, पाइथागोरस थ्योरम लाउन सकिन्छ, लाउन सकिन्छ है। के गर्न सकिन्छ, पाइथागोरस थ्योरम लाउन सकिन्छ। किन लाउने त मैले पाइथागोरस थ्योरम भन्छौ भने हेर त हामीलाई के के कुरा दिएको छ भन्ने कुरा ख्याल गर्नु पऱ्यो है। के के कुरा दिएको छ हेर त, यो के हो, पर्पेन्डिकुलर हो, पर्पेन्डिकुलर छ। अब हामीलाई थाहा छ P square equals to H के अरे पाइथागोरस थ्योरम लाउनु पऱ्यो। हेर त पाइथागोरस लाऊँ है त, पाइथागोरस थ्योरम यसले के भन्छ, H square equals to P square plus P square. यसमा के छ, यो पर्पेन्डिकुलर छ, यो बेस छ, बुझिन्छ कुरा? पर्पेन्डिकुलर र बेस बुझ्नु पऱ्यो। अब नर्मल्ली 24 को होल स्क्वायर प्लस 7 को होल स्क्वायर, हेर त 24 को होल स्क्वायर भनेको कति हुन्छ हाम्रो, 24 को स्क्वायर भनेको कति हुन्छ एराउन्ड 20, हेर त 24 को होल स्क्वायर है। नर्मल्ली हेर है 24 को होल स्क्वायर गर्ने, त्यसपछि के गर्ने हाम्रो 24 को होल स्क्वायर गर्ने, त्यसपछि गर्ने 7 को होल स्क्वायर 49 है। यो दुइटै गर है। अब हेर क्वेसन नम्बर 57 को एन्सर आइहाल्यो है। 24 इन्टु 24 कति हुन्छ ठ्याक्कै हेर है, कस्तो झुक्की हेर 24 इन्टु 24 हुन्छ हाम्रो 576 प्लस 49 है। 576 प्लस 49 गरेर आउँछ कति भन्दाखेरि 625 आउँछ। यसको एन्सर हुन्छ 25 है। यसरी गर्न सकिन्छ। टेन्जेन्ट निकाल भनेको क्वेसनले है। अब फेरि हेर है क्वेसन आयो यति है, ओटी निकाल भनेको छ, पाइथागोरस लाउने थियो सिम्पल है, नझुक्किनु है। 24 576 हुन्छ है, सबैको स्क्वायर टर्म चाहिँ याद हुनु पऱ्यो। Find the value of x from the given figure है। अब हेर x from the given figure, यो त पढाएको छौ तिमीले। क्वेसन नम्बर 58 कहाँ पढेको दाइ भनिदिनु न त। क्वेसन नम्बर 58 पढेको भन्नुभयो, क्वेसन नम्बर 58 कहाँ पढेको त दाइ भन्छौ भने हेर त यो क्वेसन नम्बर 58 जुन छ find the value of x from the given figure है। अब हेर त यसमा नर्मल्ली है सिम्पल त्यही कुरा हो यसमा पनि। अब यसमा के लाउने त है, ट्रिग्नोमेट्री लाउने। अप्सनल पढाएको छौ भने त धेरै सजिलो हुन्छ है। हेर त यो के छ, यो पर्पेन्डिकुलर है, हाम्रो यसको अपोजिटलाई पर्पेन्डिकुलर भन्छौँ, यो बेस, यो हाइपोटेनस, हाइपोटेनस निकाल भनिरहेको छ। हामीसँग क्वान्टिटी कुन छ, बेस छ। अब हामीले निकाल्नुपर्ने अब sine theta, sine equals to P upon H गर्न मिल्छ, हामीसँग बेस छ भनेको के लाउन मिल्यो त भन त, साइनले पेन हरायो, कसले भन्यो हरायो, cos 60 equals to base upon hypotenuse लाउन मिल्यो। कस 60 भनेको कति हुन्छ, 1/2 इक्वल्स टु बेस भनेको 30 छ, अपन हाइट हुन्छ है। यता गर्दाखेरि एन्सर कति आउँछ, 60 centimeter is the answer है। बुझिन्छ कुरा है, तलमाथि गरेको ट्रिग्नोमेट्री लगाएको मात्र हो। अब हेर from a pack of cards a card is drawn at randomly, what is the probability of getting a jack or ace है। अब हेर त यो सिम्पल क्वेसन छ हेर है, यो एकदम छिटो गर्न खोज्नुपर्छ। टोटल कार्ड कति हुन्छ नम्बर, 52वटा हुन्छ है, 52वटा हुन्छ। के भने मैले 52 हजुर के हुन्छ, 52वटा हुन्छ है, 52वटा हुन्छ। अ ज्याक ओर एस, हेर त एउटा ज्याकको चान्स अथवा एसको चान्स कति हुन्छ त भन भनेको छ, 2/52 है, कि ज्याक कि एस हो नि त, 1/26 है, 1/26 is the answer है। बुझिन्छ होला है। 1 upon what is the general probability of getting jack or ace, jack or ace हेर है एकचोटि। अब है क्वेसनले भनेको रहेछ कि हेर है, क्वेसनले के भनेको रहेछ हेर है, 2/13, 126 to 13 probability. अब हेर एकछिन है, प्रोबेबिलिटी अफ गेटिङ क्वेसनले के भन्यो फर्स्ट कुरा त्यो बुझौँ है, क्वेसनले के भन्यो त्यो बुझौँ। Probability of getting jack or ace भनेर क्वेसनले सोधेको है, के सोध्यो, probability of getting jack or ace. अब हेर है, probability of getting jack or ace है, गेटिङ ज्याक अथवा एस पाउने प्रोबेबिलिटी कति छ भनेर क्वेसनले सोधेको छ है। Probability of getting jack or ace भनेर सोध्यो। अब हेर किन भएन, अब हेर त नर्मल्ली है के हुन्छ, ज्याक अथवा यो आउने प्रोबेबिलिटी कति छ भनेर क्वेसनले सोधिरहेको छ। टोटल हुन्छ 52 है, यसमा के हुन्छ, ज्याक हुन्छ 4वटा, एस हुन्छ 4वटा है। के भने मैले ज्याक हुन्छ चारवटा, एस हुन्छ चारवटा, भनेपछि त कति भयो? 8/52 भयो नि त है। के भयो? 8/52 भयो। अब कति गर्न सक्छु मैले हेर त, कतिले गर्न सक्छु? 4 2 जा 8 हुन्छ, 4 1 जा 4, यता गयो 4 3 जा 12 है, भनेको 2/13 है। नझुक्यो है, मैले यहाँ किङ क्विन देखिरहेको थिएँ, ज्याक ओर एस भनेपछि थाहा चाहिँ हुनु पऱ्यो कुन कुन तास कतिवटा हुन्छ, किङ कतिवटा छ, ज्याक कतिवटा छ, एस कतिवटा छ है। नर्मल्ली यसरी बुझ्ने। अब हेर त यो सिम्पल क्वेसन छ, यो सेट याद छ भने गर्न सक्छौँ है। मैले के भने सेट याद छ भने गर्न सक्छौँ, अब केही पनि छैन यसमा गर्न पनि, केही छ छैन। अब टु म्युचुअल्ली एक्सक्लुसिभ के भनेको भन्दाखेरि टु म्युचुअल्ली एक्सक्लुसिभ नर्मल्ली के छन् यिनीहरू टु म्युचुअल्ली एक्सक्लुसिभ इभेन्ट्सहरू छन् है। के भन्यो क्वेसनले? टु म्युचुअल्ली एक्सक्लुसिभ इभेन्ट्सहरू छन् है। भनेपछि अब हामीलाई के निकालेर देऊ भन्यो क्वेसनले, म्युचुअली एक्सक्लुसिभ छन् यिनीहरू दुईवटा, अब हामीलाई चाहिँ त्यो कति हुन्छ भ्याल्यु, यिनीहरूको भ्याल्यु चाहिँ कति हुन्छ निकाल नि त, भ्याल्यु कति हुन्छ निकाल भनेर क्वेसनले दिएछ है। अब हेर यस्तो खालको क्वेसनमा गर्ने के त है, यस्तो खालको क्वेसन आयो है। अब हामीलाई थाहा छ सिम्पली फर्मुला के थाहा छ, फर्स्ट कुरो है, पिएम इक्वल्स टु यति, पिएन इक्वल्स टु यति, फाइन्ड the यो कति हुन्छ भनेर क्वेसनले निकाल भनेर क्वेसनले दियो है। 60मा हेर है, 60मा नर्मली तिमीहरूले बुझ्नुपर्ने कुरा के हो त्यो कुरा बुझौँ है। म्युचुअली एक्सक्लुसिभ है, नम्बर अफ हेर त P union M equals to PM है, यो सेम क्वेसन है, पी युनियन एम भनेकै मैले है, पिएम युनियन एन भने जस्तो हो कि है, पख त सेम सेटको क्वेसन हो है। के गर्न मिल्छ, PM union N equals to PM plus PN minus PM intersection N है। के भने मैले पिएम इन्टरसेक्सन एन है। अब हेर त सिम्पल क्वेसन छ, म्युचुअल्ली एक्सक्लुसिभ भनिसक्यो है, म्युचुअल्ली एक्सक्लुसिभ भनिसक्यो। म्युचुअल्ली एक्सक्लुसिभ भन्ने बित्तिकै 5/8 प्लस 1/8 है, यो कति हुन्छ 6/8 हुन्छ है, 6/8 हुन्छ। 6/8 भएपछि 2 3 जा 6, 2 4 जा 8 है, हेर त 2 3 जा 6, 2 4 जा 8 हुन्छ भनेको बुझिरहौ। 2 3 जा 6 है। म्युचुअल्ली एक्सक्लुसिभ भन्ने बित्तिकै इन्टरसेक्सनको भ्यालु कति हुन्छ 0 हुन्छ, 10 टु कति 0 है। त्यो भइसकेपछि 6/8 हो त्यो, यसलाई गर्दाखेरि 3/4 आउँछ हो। यसरी चाहिँ हामीले गर्छौँ है। अलि यता तता तलमाथि भएको छ है, यो ठाउँ मैले एड गर्न बिर्सेछु। क्वेसन्सहरू एकदम एकदम सजिलो छ, मैले गर भनेर छोडेको क्वेसन चाहिँ गर्नु, सिरियसली नै गर्नु है, किनकि सबै क्वेसन गरिदियो भने डिपेन्डेन्ट भइन्छ, सजिलो छ है, सजिलो छ। र क्वेसन नम्बर 42 हेर है एकचोटि, मैले यो क्वेसन नम्बर 42 यो सेटमा चाहिँ गरिदिन्छु, अर्को सेटमा चाहिँ अब आफैले गर्नुपर्छ है। क्वेसन नम्बर 42 हेर है, किन गर्दिन लागेको क्वेसन नम्बर 42 भन्दाखेरि क्वेसन नम्बर 42 एउटा गरिदिइसकेपछि तिमीहरूलाई सजिलो गर्ने तरिका होइन, एकदम सजिलो तरिकाले गर्नुपर्छ है। सर्टकट छ यसमा, फर्मुला याद गरिदेऊ सकेसम्म, किनकि सबैमा आउँछ है, सबैमा रिपिटेड भइराख्ने क्वेसन हो कि फेरि यो है, सबैमा रिपिटेड भइराख्ने क्वेसन हो है त। अब हेर है क्वेसन नम्बर 42 हामीले गरौँ है, ठाउँ छैन कि क्या हो। हेर त क्वेसन नम्बर 42 भन्छु, 42 नै हो, 42। हेर त क्वेसन नम्बर 42 है, मैले पेज एड गर्छु। अब हेर है, मैले अघि नै भनेको थिएँ क्वेसन नम्बर 42मा है झुक्किन्छौ धेरैजना, के हो भन्ने कुरो है, एकदम सजिलो तरिकाले बुझौँ है। क्वेसन नम्बर 42 है, र त एउटा मान्छे छ, मान्छेले के गर्यो, डेरी मिल्क किन्यो। क्वेसनले सोधेको है, डेरी मिल्क किन्यो भने है, यो डेरी मिल्क जुन किन्यो त्यसलाई भन्छौँ हामीले के, मार्केट प्राइस है, के भन्छौँ, मार्केट प्राइस है। यसले किनिसकेपछि यसले के गर्छ, अब म साथीलाई दिन पऱ्यो अथवा कसैलाई बेच्न पऱ्यो, व्यापारी रहेछ यो है, के रहेछ, बिजनेसम्यान रहेछ। यसले के गर्यो, लगायो कति पर्सेन्ट डिस्काउन्ट, 20% डिस्काउन्टमा दिन्छु लैजाऊ भन्यो है, 20% डिस्काउन्टमा लग्छु, 20% डिस्काउन्टमा दिन्छु लैजाऊ भनेर भन्यो। हो, यो जुन 20% डिस्काउन्टमा दियो यसलाई भन्छौँ हामीले एसपी, सेलिङ प्राइस है। अब हेर है, मैले भनेको बुझ। अब फेरि यसले के गर्यो, यतिमा थियो प्लस 13% के लगायो, भ्याट पनि छ, मैले यताबाट ल्याएको छु, भ्याट पनि छ भनेर दियो है। क्वेसनले के छ हामीलाई दिएको 9040, यो भ्याट पछाडिको प्राइस दिएको छ, निकाल के भनेको छ, के निकाल भनेको छ भन्दाखेरि क्वेसनले है बुझ, यो कुरो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। क्वेसनले के भनेको एकदमै इम्पोर्टेन्ट कुरा है, हामीलाई निकाल भनेको एमपी कति हुन्छ निकाल न त भनेर भन्यो है। अब हेर है, यति कुरो बुझ्यौ होला है, मैले भनेको कुरा बुझ है, मैले भनेको कुरा बुझ, एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो, मैले त्यही भएर गरिदिन लागेको है, एकचोटि गरिदिन्छु त्यसपछि आफैले सकेसम्म गर्नु। अब हामीलाई क्वेसनले सोधे, मैले फर्मुला एउटा लेख, SP equals to SP with VAT, SP with भ्याटको amount दिएको छ 100 प्लस भ्याट बाई 100 है, भ्याट पर्सेन्टेज बाई 100 भन्न खोजेको है। अब यो त लेखेँ मैले, के गरौँ त त्यसपछि हेर त हामीलाई यो जुन भ्यालु दिएको छ त्यो एसपी विथ भ्याट हो, मैले भनिसकेँ भ्याट लगाएर दिएको भ्याल्यु हो 100 प्लस 13 बाई 100। यो क्यालकुलेट गरेर आउँछ हाम्रो 8000 जति आउँछ है। डिस्काउन्ट गरेर उसले कतिमा दिएको रहेछ, 8000मा दिएको रहेछ। यति एन्सर हो होइन, हामीलाई मार्केट प्राइस सोधेको नि त। अब फेरि अर्को हामीले अर्को फर्मुला लेख, एसपी आइसकेपछि एमपी निकाल्ने फर्मुला भनेको SP 1 minus discount by 100 है। हेर त सेम सेम छ है, same same but same same होकर भी डिफ्रेन्ट है भने जस्तो। हेर त यो है डिस्काउन्ट छ भने 1 बाई 1 हामीले चाहिँ यो चाहिँ 1बाट घटाउँछौँ है। यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। फर्मुला यति फर्मुला जान्यो भने लगभग यसको क्वेसन्सहरू छुट्दैन, अरू त सिम्पल त तिमीहरूले गरिहाल्छौ। अब एसपीको ठाउँमा राख्छौँ हामीले 8000 1 माइनस डिस्काउन्ट कति छ 20 बाई 100 है। यसलाई सल्भ गरेर है, के भने मैले यसलाई सल्भ गऱ्यो, यसलाई सल्भ गऱ्यो भने आउँछ है। यसलाई सल्भ गऱ्यो भने हाम्रो भ्याल्यु कति आउँछ भन्दाखेरि ठ्याक्कै 10,000 रुपिज आउँछ है। क्वेसन नम्बर 42 को 10,000 रुपिज आउँछ है। हो यसरी चाहिँ हामीले क्वेसन सल्भ गर्छौँ है। र यसरी नै है अरू फर्दर कुराको लागि है कुनै पनि ल दाइ मलाई ब्रिज कोर्सको यो गर्न छ, मैले बुझ्दै बुझ्दिनँ, मलाई सिटिबिटीमा फिक्स पास मार्क्स चाहिन्छ, यसै तरिकाले गर्दै जान्छौँ हामीले। यस्तै तरिकाले एकदम सजिलो, मैले यो प्रोसेस वाइज भनेको छु। यसलाई पनि होइन विथिन 30 सेकेन्ड, विथिन 1 मिनट कसरी गर्ने त, अनि अब केमिस्ट्रीको लागि याद कसरी गर्ने, निमोनिक्स खै त दाइ, सबै कुरा हामीले गराउँछौँ है। सो केही पनि इस्यु भयो भने टेलिग्राम छ तलपट्टि, त्यहाँ जोइन हुनु है। त्यहाँ जोइन भइसकेपछि फर्दर अपडेट्सहरू हामीले त्यहाँ दिन्छौँ है। फर्दर अपडेट्सहरू मैले त्यहाँ दिन्छु। अरू केही पनि इस्यु भयो है पढ्नको लागि, अरू आफूलाई क्वेसन्स डाउटको लागि होइन, क्वाड भएन दाइ, यो भएन त्यो भएन, हामीले सबै सल्भ गर्नेवाला छौँ है।